परिचित हुनुहुन्छ। सुपेन्द्र परियार सर्भिसमा तयार। सर्भिस बल सुपेन्द्रबाट।
पहिलो सर्भिस भण्डारी ट्राभल्सबाट
रेशमको रिसिभ त्यति सहज छैन। आउटसाइडबाट पहल बल क्रस गरे, दिपेशले बचाउ गरे। पहल गतराजको यो कडा प्रहार थियो आउटसाइडबाट, पहिलो अङ्क मिलेको छ हरेवा
जर्सी नम्बर 6 पहल गतराजबाट उत्कृष्ट स्पाइकसँगै नम्बर 10।
1-0।
नआत्तिनु है साथीहरू, नआत्तिनु है, मिलाउँदैछु, नआत्तिनु।
बलराम सर्भिसमा 1-0 अङ्कको स्थिति। सुपेन्द्रको सेटअप छ।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 7बाट दीपक सुनारबाट नम्बर 20।
2-0 भएको छ है साथीहरू।
अब मजा आउँछ होला पक्कै पनि एनपिएस। अघि फेरि सानो हुँदाखेरि जुम बढी गराउनुहोस् भन्नुभयो, अहिले फेरि कम गर्नु भन्नुभएको छ।
जर्सी नम्बर 4 लोचन आलेबाट पनि उत्कृष्ट क्विक स्पाइक सँगै नम्बर 12।
गरेको छ भण्डारीले।
1-2 है साथीहरू,
1-2 है अङ्क मैले भनिरहेको छु दर्शकवृन्दहरू। विशालको प्लेसमेन्ट बचाउ गरे सुपेन्द्रले, मौका आउन सक्छ यहाँ। जीवन सुनार स्पाइकमा छन्। यो कडा प्रहार पहलले बचाएका थिए। पहल बल क्रस गरे, सङ्गमले बचाउ गर्दै यहाँ लोचन आलेको प्लेसमेन्ट बचाउ हुँदैछ। फेरि आउटसाइडबाट पहलको प्लेसमेन्ट स्पाइक बचाउ भएको छ। जीवन सुनारको आक्रमण, यो बल बचाउ गरेको छ निकै राम्रो पहलले, निकै राम्रो लामो र्याली थियो। अन्ततर्फ टचको सङ्केत आएको छ। भण्डारी ट्राभल्सको लागि अङ्क छ
नम्बर 2 बराबर,
2 बराबर है।
2 बराबर है साथीहरू, 2 बराबर। हेर्नु त अहिले फेरि मिल्यो, अहिले चाहिँ टक्क देखिएको छ है साथीहरू।
नम्बर खुवाउन अलिक गाह्रो हुन्छ है यहाँ।
ल सट्ट बसेर हेर्नु है साथीहरू। ल
नेट टच फल्ट अङ्क
नम्बर 3 2।
3-2,
3-2 हेर्नु त, 3-2। ओके, अब चाहिँ चलाउनु है, ढुक्क हुनु। अब चाहिँ मिल्यो, फेरि मिलेको छ है। सर समिन दाइ, समिन दाइ नम्बर देखाइदिनु न, बिचमा राखिदिनु न, तपाईँले साइडमा बस्न मिल्दैन।
3-2 अङ्कको स्थिति छ।
ल
कडा प्रहार ब्लक भएको छ, हरेवाको लागि छ 4-2।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 7 दीपक सुनारबाट नम्बर 4-2।
हजुर, गण्डकी भर्सेस एनपिसी जस्तो लाग्यो त भन्दै हुनुहुन्छ।
4-2 है, अङ्क पनि देखिएको छ नि है लाइभमा साथीहरू।
ओहो, त्यस्तै त्यस्तै पो भएछ त है।
4-2 हेर्नु त, 4-2, 4-2 है साथीहरू।
हरेवाको टिम एनपिसीका 3जना, यता चाहिँ भण्डारी ट्राभल्समा गण्डकीका हुनुहुन्छ है धेरै, गण्डकी र लुम्बिनीको मिक्स म्याच। कडा प्रहार लोचन
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 लोचन आलेबाट उत्कृष्ट क्विक स्पाइक नम्बर 3-4।
3 चाहिँ हल्का घटाउने हो त्यसो यता है।
नम्बर टक्क लाइभमै
झ्याप्पै अड्डेर हान्दो रहेछ नि लोचनले चाहिँ। कडा प्रहार विशाल सुनारको बाहिरिएको छ भण्डारी ट्राभल्सलाई अङ्क।
यहाँनिर विशालको प्रहार थियो, विशाल सुनारको प्रहार बाहिरिएसँगै
बल आउट सँगै नम्बर 4 बराबर,
अब ठिक छ नि, हेर्नुहोस् त 4 बराबर।
4 बराबर है साथीहरू।
बाबा बाबा, अनि धमाकेदार खेल पो भयो त। पहिलो सेटमै 4 बराबर। यो बेस्ट अफ 5मा पुगोस् पो कामना गर्न चाहन्छौँ हामी।
लोचनाले सर्भिस गर्दै लुम्बिनी प्रदेशबाट खेल्ने लोचनाले जर्सी नम्बर 4मा भण्डारी ट्राभल्सबाट खेलिरहेका छन्।
लोचनले मार्छ भन्ने मध्यमी
रेशम लाहुरेको प्रहार बाहिरिएको छ।
रेशमका आउटसाइड प्रहार बाहिरिएको छ भण्डारी ट्राभल्सलाई अङ्क र अग्रता
बल आउट सँगै नम्बर
5-4,
बराबर 5-4।
5-4।
अहिले ठिक छ भन्नुभएको छ। अब मैले छोड्न है साथीहरूले। 5-4 भइसकेको छ अङ्क।
5-4 है साथीहरू। अब चाहिँ राख्नुपर्छ है।
बलकोट आएन है यहाँ खेल्न। दामी छ भन्दै हुन्छ अनिता घरती मगर लाइभको कमी भएको हुनसक्छ। सबैले लाइभलाई लाइक पनि गरिदिनु होला। ल ल ल, पहल बल क्रस यहाँ बचाउ गरेका छन् विश्वास अधिकारी। ब्याक साइडबाट जीवन सुनार कडा प्रहार रेशमले बचाउ गरे। फेरि बलरामको प्रहार बचाउ गरेका छन् लोचन आलेले।
जीवनको प्रहार थियो यो।
ब्याक साइडबाट जीवन सुनार प्लेसमेन्ट लिएका छन् र अङ्क लिएका छन्। यो लामो र्यालीको अङ्क भण्डारी ट्राभल्सलाई
हेलो, उत्कृष्ट प्लेसिङसँगै नम्बर 6-4।
4। हेर्नुहोस् त भण्डारी ट्राभल्स अग्रतामा।
6-4 है साथीहरू, 6-4 हेर्नु त, 6-4।
लोचनले मार्छ आज भन्नुभएको छ पहिलो सेट। खेल भने कडा हुँदैछ है पहिलो सेटमा 6-4।
लोचनाले सर्भिस गर्दै जर्सी नम्बर 4 सर्भिसमा हुनुहुन्छ हेर्नु।
लोचन आले
ओहो ल है, पहल गतराज यहाँ
यो कडा प्रहार
ब्लक आउट जर्सी नम्बर 6 पहल गहतराजबाट नम्बर 5-6।
यहाँनिर बचाउ हुन सकेन। सुपेन्द्र परियार बचाउ गर्ने प्रयासमा थिए। 5-6 भएको छ है अङ्क, 5-6,
हरेवाको अङ्कको लागि अङ्क छ पहिलो सेटमा 5-6। दीपक सुनार सर्भिसमा छन्।
5-6 भएको छ अङ्क,
यो शानदार क्विक प्रहार विश्वास अधिकारीबाट नेट टच फल्ट हुने भएको छ। जर्सी नम्बर 2 कमिटीका खेलाडी प्रदीप सुनारले गल्ती गरे। भण्डारीलाई अङ्क 7-5।
7-5 है, 7।
जीवन सुनार सर्भिसमा पुनः यो पटक आएका छन् जीवन सुनार।
यो बल सहज रूपमा नियन्त्रण लिन सकेनन्, पहलले बल क्रस गरे। यहाँ आक्रमण हुनेछ अब।
यहाँनिर अङ्क प्लस गर्ने दिपेश थापा थिए,
यो बल टच नभएको सङ्केत छ भण्डारी ट्राभल।
नम्बर 8-5।
8-5, 3 अङ्कले अग्रतामा छ, 3 अङ्कले अगाडि छ यहाँ भण्डारी ट्राभल।
अहिले कस्तो छ भन्नु त? 8-5 है। भण्डारी ट्राभल्सको अङ्क 8 छ भने हरेवा क्वाङदीको अङ्क 5।
है। लोचनले चाहिँ छप्पै अड्डेर हान्दा रहेछन् है मनिष परे अघि चाहिँ।
जीवन सुनार भर्सेस रेशम सन्तेल बीचको हानाहान। विशाल सुनारको प्रहार हो यो चन्द्रकोट।
जर्सी नम्बर 4 विशाल सुनारको उत्कृष्ट स्पाइकसँगै नम्बर 6-8।
6-8 है, 6-8 है साथीहरू, 6-8।
आएको छ 6-8। भ्यालीबाट गरेको टिम तनाव भएको छ भन्ने चलन कम छ। अहिले भने अङ्क 6-8 छ, पहिलो सेटमा छ। चक्रेश्वर मेला 2081 को यो पहिलो सेमिफाइनल खेल हो दर्शकवृन्द। राष्ट्रिय स्तरका खेलाडीहरूको सहभागितामा प्रतिस्पर्धा।
ओहो, दिपेशको प्रहार थियो यहाँनिर।
दिपेशको प्रहार नियन्त्रण आइसकेको छ।
बलराम गुरुङ यहाँनिर निकै चतुराईका साथ सफल अङ्क 7-8 है।
जर्सी नम्बर 3 बलराम गुरुङबाट उत्कृष्ट प्लेसिङसँगै नम्बर 7-8।
7-8। गर्दा जित्न सक्छ भन्नुभएको छ। हेरौँ के हुनेछ। लोचन आले मेरो भाइ हो भनिदिनुहुन्छ है एभेन्जरले है। शानदार खेल देखाउँदैछन् लोचन आले र विश्वास अधिकारी। 7-8 छ अङ्क पहिलो सेट। सङ्गमले यो बल लिड गर्ने निर्णय गरे, मलिन पर्यो, अङ्क छोडेको छ। वडा नम्बर 6 हरेवाले 8 बराबर। नेट के भयो भन्ने लाग्छ, नेट त यहाँ त चलिरहेछ।
अहिले कस्तो छ लाइभ भन्नु है, लाइभ कस्तो छ भन्नु त, लाइभ कस्तो आइरहेको छ अहिले? ठिक छ भन्नु है, भन्नु है।
जर्सी नम्बर 6
यहाँ विश्वास अधिकारी
विश्वास अधिकारीको प्रहारसँगै 9-8 है।
विश्वास अधिकारीको उत्कृष्ट क्विक स्पाइकसँगै नम्बर 9-8।
जर्सी नम्बर 8 दिपेश थापा सर्भिसमा।
नेट बिग्रियो भने भन्नु होला है एनबिएस लाभार्थी
दिपेश थापा छन्।
हेर्ने त म हेरिरहेको छु। दिपेश थापाको सर्भिस, बलरामको यो क्विक सेटअप बचाउ गरे जीवनले।
ठिक छ भन्नुभएको छ।
नियन्त्रण भयो चान्स बल सङ्गम श्री
बाबा पहलको प्रहार हेर्नु त,
पहल गहतराजको उत्कृष्ट स्पाइकसँगै नम्बर 9 बराबर।
9 बराबर पहिलो सेटमा 9 बराबर है, 9 इक्वेल साथीहरू।
राम्रो छ भन्नुभएको छ है।
सर्भिस गर्दै पहल गहतराज टर्की नेपाल पुलिस क्लबमा आबद्ध खेलाडी जर्सी नम्बर 6 मा रहेका छन्।
यहाँ आउनुहुन्छ, भेट्नुहुन्छ भन्ने आशा भोलि भयो भने झर्नु होला है प्रदीप भाइ।
सङ्गम श्री सङ्गमको प्रहार छेकिदिए यहाँनिर प्रदीप सुनारले छेकिदिए है साथीहरू।
उत्कृष्ट ब्लक जर्सी नम्बर 2
जर्सी नम्बर 2 प्रतीक सुनार
प्रदीप सुनारबाट नम्बर 10-9।
10-9 है।
अग्रतामा आएको छ अब फेरि वडा नम्बर 6 हरेवाको टिम अग्रतामा रेशम सन्त्यालको
अहिले चाहिँ राम्रो आएको छ नि है।
बेस्ट अफ 5 है, सुरु क्वार्टर फाइनलबाट बेस्ट अफ 5मा खेल खेलाइएको छ।
हाफचोर कुन टिमदेखि हिमाल कुन टिमदेखि हो भन्नुभएको छ।
पहल गहतराज सर्भिसमा
हिमाल बाहिर सक्नुभयो है, गुन्दाराबाट आउनुभएको थियो, बाहिर। ओहो, सङ्गमको प्रहार थियो, बलरामले बचाउनु भएको छ।
सङ्गमको यो प्रहार नियन्त्रण हुँदैछ। रेशमले बल परास्त गरेका छन् तर बाहिरबाट भएको छ यो बल।
रेशमको प्रहार तर बल भने बाहिरबाट प्रहार भएको थियो।
सँगै नम्बर 10 बराबर।
10 बराबर है साथीहरू।
तलमाथि त छैन यो खेलमा त अङ्क त एकपछि अर्को अङ्कले मात्र तलमाथि।
हामीले एचडी क्वालिटीमा पनि भिडियो रेकर्ड गरेका छौँ, नआत्तिनु होला, नहडबडाउनु होला साथीहरू है।
विश्वास अधिकारी सर्भिसमा खतरनाक भयो है साथीहरू खेल भने।
राम्रो आइरहेको छ लाइभ, हामीले पनि हेरिरहेका छौँ, कमेन्ट पनि गर्नु होला।
सुस्त सुस्त लाइभलाई लाइक पनि गरिदिनु होला, निकै साह्रै कम्ती लाइभ छ। रेशम सन्त्यालको पावरफुल
रेशम सन्त्यालको उत्कृष्ट स्पाइक सँगै पनि
घर जानु
बाबा
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 3 बलराम गुरुङबाट नम्बर 11-10।
यति बेला बाहिरिनु भएको छ भने समीप काला लिब्रो भित्रिनु भएको छ खेल मैदानमा।
लाइभ भने एकदम कम्ती भइरहेको छ।
बाबु साथी हेलो, बसौँ बसौँ, आउनु यता, बरु यहाँ कुर्सीमा बस, आऊ यहाँ, आउन यहाँ बस, आऊ।
छिटोभन्दा छिटो कमेन्ट गर्नु होला, लाइक लाइभ त एकदम कम्ती भएको छ। लोचनाले बाबा
लोचन आलेको उत्कृष्ट क्विक स्पाइक 4 लोचन आलेको नम्बर 11 बराबर। खेल बराबरमा चलिरहेको छ।
बाबा लोचनाले नै धमाका हान्दैछन् हेर्नुहोस् त। बाबा बाबा 11 बराबर छ अङ्क।
अब सुपेन्द्र छन्
ओहो,
प्रहार आएको छ
जर्सी नम्बर 7
यो प्रहार हो।
दीपक सुनारको पनि उत्कृष्ट क्विक स्पाइक सँगै 12-11।
12-11 है, 12-11 छ साथीहरू, नआत्तिनु है।
12-11 छ है अङ्क। त हुने भयो यो चाहिँ
बहादुर छ, बहादुर।
बलराम सर्भिसमा। ल ल ल ल ल
लोचनको यो
बल आउट
भने बाहिरिएको छ
बल बाहिरिएको छ,
सँगै नम्बर 13-11।
बाहिरिएसँगै 13-11।
हरेवाको लागि अङ्क 13-11, 2 अङ्कले अगाडि है, 2 अङ्कले अगाडि आएको छ फेरि हरेवा।
चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 हरेवा क्वाङदीको अङ्क 13 छ भने भण्डारी ट्राभल्सको अङ्क 11, 13-11।
लोचन चाहिँ यो कालीगण्डकी गाउँपालिका गुल्मीका हुन् है, बक्सिङ टाउन लोचन आले सम्भवतः।
सर्भिस गर्दै बलराम गुरुङ सेटर, वडा नम्बर 6 क्वाङदीबाट
बलरामको सर्भिस छ।
हेरौँ सङ्गम श्री
सङ्गमको प्रहार छेकिदिए रेशम सन्तेल।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 7 दीपक सुनारबाट
बाबा बाबा लाहुरेले छेकिदिए त।
11
नम्बर 14-11।
14-11 है।
14-11 है अङ्क भने।
भण्डारी ट्राभल्सबाट पहिलो टाइम आउट, द्वितीय पुरस्कार रु 3,50,000, तृतीय पुरस्कार 1,75,000, सान्टोना 1 लाख, बेस्ट प्लेयर 25,000।
के हो
यो ओपन खेल हुनेछ बुटोलमा।
मदन भण्डारी कप है।
पछि गेम सञ्चालन हुन गइरहेको छ।
ल है जीवनको डिफेन्स यहाँनिर,
जीवन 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 होइन, यहाँनिर लोचन थिए।
लोचनको यहाँनिर विशाल प्रहारमा बसाएका छन् दिपेशले। बलराम रेशम छन्तेल
रेशम छन्टेलको उत्कृष्ट प्रहारसँगै नम्बर 15-11।
15-11, 4 अङ्कले अगाडि छ हरेवा।
15-11 है साथीहरू, 15-11,
पहिलो सेटमा खेल्नु दर्शकवृन्दहरू, मदन भण्डारी कप 2081 पुसको 7बाट भने जस्तो लागेको छ। प्रथम पुरस्कार 7 लाख बुटोलमा हुँदैछ यो खेल। बचाउ भएको छ। ल ल ल, रेशम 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 कडा प्रहार।
रेशम छन्टेलको उत्कृष्ट स्पाइक सँगै नम्बर 16-11।
16-11। हेर्नु त
यो खेलमा चाहिँ
16-11 है।
16-11। पहिलो सेटमै अङ्क लिड गर्दैछ रेशम छन्तेलको टिमले।
बुटोलमा 7 लाखको गेम हुने भन्ने जानकारी आइसक्यो है। यो खेलमा पनि प्रहारको डाइरेक्ट छ।
बलराम लगातार सर्भिस हानिरहेका छन्।
ल है, यहाँ होटिङको खाँचो परेको छ भण्डारी
सोहो यहाँनिर फल हुन पुग्यो।
बाबा सङ्गम श्री प्रहार बाहिरिएको छ।
नेट टच हुन पुग्यो। नम्बर 17-11।
17-11 है,
17-11, 6 अङ्कले अगाडि आएको छ वडा नम्बर 6 हरेवाको टिम।
17-11। स्ट्यान्ड हल्लिन्छ क्या त्यहाँ।
उसको 17देखि 22 रहेछ है
ल यहाँ उभिएर दुईटा कुर्सी आड्दार हेर, स्ट्यान्डतिर आउँछ कि भनेर।
उसको 22देखि काठमाडौँमा ठुलो खेल हुँदैछ अरे फेरि।
ओहो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 जीवन सुनारबाट पनि।
शानदार प्रहार है साथीहरू।
नम्बर 12-17।
12-17, 12-17।
7 लाखको गेम चाहिँ पुसको 17देखि 22सम्म भन्ने कुरो आयो है।
दामी आएको छ है लाइभ सर भन्नुभएको छ।
7 लाखको मदन भण्डारी कप बुटोलमा हुने जानकारी आएको छ।
दिलीप कुमार धन्यवाद छ। आमचोर फाइनल गएर भाइ भन्नुभएको छ।
सङ्गम श्रेष्ठ सर्भिस
फाइनल गएको छैन नि है। हिमाल सुनारीको टिमसँग
यो कडा प्रहार टच
दीप सुनारबाट पनि उत्कृष्ट क्विक स्पाइक सँगै नम्बर 18-12।
जित्नुपर्छ है भन्नुभएको छ। विजय होसियार भएर खेल्नुपर्छ है भण्डारी ट्राभल्स भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ।
भने एकदम कम्ती भइरहेको छ। ल फोटो खिचौँ, फोटो खिचौँ। ल यहाँ आयो है, नोटिस आयो है साथीहरू। ल एकैछिन है, ल 1 2
पाउनु दाइ।
सर्भिस आउट नम्बर 13-18।
13-18 बल बाहिरिएको थियो। अङ्क जोडेको छ भण्डारी ट्राभल्सले।
ल
5 अङ्कले पछाडि छ भण्डारी यहाँ बुटोलको लागि है। मदन भण्डारी कप इन्डो नेपाल भलिबल प्रतियोगिता पौषको 17देखि 24 गतेसम्म बुटोलमा हुनेछ।
ल साथीहरू, मदन भण्डारी कप इन्डो नेपाल भलिबल प्रतियोगिता पौष 17 देखि 24सम्म सञ्चालन हुने भएको छ बुटोलमा है।
प्रथम पुरस्कार 7 लाख, द्वितीय 3,50,000, तृतीय पुरस्कार
प्रथम पुरस्कार रहेको छ, द्वितीय पुरस्कार 3 लाख, तृतीय पुरस्कार 75,000,
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पहल
पहलको
सान्त्वना 1 लाख, बेस्ट प्लेयर 20,000 है साथीहरू।
गहतराजबाट नम्बर 19-13।
19-13।
अहिले सम्मकै ठुलो धनराशिमा खेल हुँदैछ नेपालमा है साथीहरू। बुटोलमा मदन भण्डारी कप हुँदैछ है साथीहरू।
दिपेश थापाबाट
दिपेश नम्बर 8 खेलाडीको प्रहार रहेको छ।
जर्सी नम्बर 8 दिपेश थापाबाट पनि उत्कृष्ट प्रहार सँगै नम्बर 14-19।
14-19 है, 14-19,
टिभीमा चाहिँ तपाईँसँग अलिक स्मार्ट टिभी हुनुपर्छ, एन्ड्रोइडवाला, अनि त्यसरी हेर्न मिल्छ।
14-19 भएको छ साथीहरू।
सर्भिसमा गर्छु लागि जीवन सुनार अङ्क प्लस
सर्भिस आउट सँगै नम्बर 20-14।
ओपन गेम है, ओपन अन्तर्राष्ट्रिय खेलाडी ल्याएर पनि हान्न पाउनुहुन्छ है बुटोलमा चाहिँ।
20-14 है, कहिलेदेखि सुरु छ भन्नुभएको छ? पौषको 17देखि 24सम्म है। तात्नु पर्यो है भण्डारी ट्राभल्स भन्नुभएको छ प्रकाश छेत्रीले। धेरै धेरै धन्यवाद छ। तात्छ है, तात्छ, नआत्तिनु।
20-14 फराकिलो अन्तरमा छ पहिलो सेटमा।
हेर्नु त, मैले भन्थेँ नि साथीहरू,
जर्सी नम्बर 8 दिपेश
शानदार प्रहार
दिपेशको प्रहार है।
थापाको उत्कृष्ट स्पाइक सँगै नम्बर 15-20।
15-20 दाइ, नम्बर चेक के हो कि नम्बर?
अर्को गेम पनि हुँदैछ अनि अर्को सेट सकिएपछि 15-20 अङ्क पहल गहतराज सुपेन्द्र भने यहाँ मौकामा शानदार प्रहार गर्नेछन्।
यहाँनिर सेटरले प्रहार गरेका थिए।
नम्बर 16-20।
16-10, यसरी 16-20 है।
दामी आएको छ भन्नुभएको छ विष्णु हमाल। लाइभलाई भने सेयर गरिदिनु होला धेरैभन्दा धेरै मात्रामा।
जर्सी नम्बर 2 प्रदीप सुनारबाट पनि उत्कृष्ट क्विक स्पाइक सँगै नम्बर 21-16।
21-16, 4 अङ्कको
21-16 है, 21-16।
नम्बर 6 हरेवालाई पहल गहतराज सर्भिसमा आकाशका केलो भन्नुहुन्छ क्रस बल बाहिरियो
बल आउट, सर्भिस आउट भएको छ। नम्बर 17-21।
17-21। जीवनको सेटर सुपेन्द्र हो र भन्नुहुन्छ हजुर, सुपेन्द्र है, सुपेन्द्र परियार भण्डारी ट्राभल्सको।
पुरस्कार रहेको छ
विश्वास अधिकारीको सर्भिस
3,50,000।
सर्भिसमा विश्वास दिए।
प्रदीप सुनारको उत्कृष्ट क्विक स्पाइक सँगै नम्बर 22-17।
स्पाइकसँगै 22-17 है साथीहरू, 22-17।
24,000। गेम पनि तपाईँले हेर्न नछुटाउनु होला साथीहरू।
सुनार सर्भिसमा लोचन आलेको प्रहारलाई ब्लक गरियो पटक रेशमले।
लोचन आलेको प्रहार उत्कृष्ट सफल।
सङ्गमको प्रहार फेरि पनि ब्लक भएको छ।
सङ्गम श्रेष्ठ दिए, पुनः सङ्गम श्रेष्ठ। ओहो, उत्कृष्ट
अङ्क आएको छ भण्डारी ट्राभल्सलाई।
नम्बर 18-22।
र अङ्क रहेको छ 18-22।
18-22 है साथीहरू, हेर्नु त।
चन्द्रकोट गाउँपालिका 6 नम्बर वडा कार्यालय हरेवा गुल्मी 22 छ भने भण्डारी ट्राभल्स 18।
यहाँनिर हेरौँ हेरौँ, ओहो सुपर चान्स बल यहाँनिर अङ्क थप्नको लागि सङ्गम श्रेष्ठ दिए।
ल हेर्नु त, बलरामले खाली ठाउँ भर्दैछ।
आउन सक्छ यहाँ। राम्रो प्लेसमेन्ट
ओहो,
बलाउ सँगै नम्बर 23-18।
यहाँ दिमाग लगाउनु पर्नेछ।
स्पाइक, लोचनको स्पाइक भने बाहिरिएको छ।
कटिङ माथि भइरहेको छ।
हरेवालाई 23-18।
यो स्पाइकले ब्याक साइडमा तानेको भए सँगैबाट प्रहार हुन सक्थ्यो।
23-18 हेर्नु त, पहिलो सेटको खेलमा।
पहिलो सेट लगभग भण्डारी ट्राभल्सले गुमाउने अवस्थामा छ साथीहरू, धेरै गाह्रो हुनेछ दुवै भण्डारी टिमको लागि।
त्यस्ता सानातिना गल्तीलाई सुधार गर्नुपर्नेछ। खेलाडीको नमुना प्रस्तुत गर्न यो पटक भने यो गल्तीलाई सुधार गर्दै लोचनले प्रहारबाट अङ्क थपेका छन्।
अङ्कबेडीको हिसाबले हेर्दा अङ्क
भिडियोलाई भने लाइक गरिदिनु होला,
19-23 अङ्क
19-23।
आफ्नो
सङ्गम सिरिज भण्डारी ट्राभल्सका खेलाडी
गेम सम्झिन पर्नेछ। विशाल सुनारको प्रहार भयो।
विशालको प्रहार
उत्कृष्ट ब्लक जर्सी नम्बर 4बाट नम्बर 20-23।
लगाइदिएका छन् यहाँनिर भण्डारी अङ्क 20-23 भएको छ।
र अङ्क रहेको छ 20-23।
23 है अङ्क सङ्गम श्री सर्भिसमा 3 अङ्कले पछाडि छन् भण्डारी
20-23 भएको छ है साथीहरू।
निरन्तर
ट्राभल्स।
विशालको डिफेन्समा टर्की यहाँ बल उठाउँदै रेशमको प्रहार,
सर्भिसमा रेशम सन्त्याल छन्।
रेशम छन्त्यालको उत्कृष्ट प्रहार सँगै 24-20।
रेशम सन्तेलको यो प्रहारसँगै
हरेवा
यो
रिसिभ हुन सकेन, सफल रह्यो रेशम सन्त्याल।
6 नम्बर वडा कार्यालय हरेवा गुल्मीको अन्तिम सर्भिस 24-20।
24-20 है, 24-20 है साथीहरू, हेर्नु त रेशमको सर्भिस
सन्त्याल सर्भिसमा
प्रहारको लागि जानेछ जीवन सुनारलाई।
नेट टच हुन पुगेको छ। यससँगै पहिलो सेट 6 नम्बर
20 का 25
गुल्मीले पहिलो सेट।
भण्डारी तातिँदैछ। राम्रो प्लेसमेन्ट
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 8बाट नम्बर 5-1।
5-1 है साथीहरू, 5-1।
फेरि ब्लक थियो बलको। 5-1 भण्डारी तात्यो है, भण्डारी तात्यो। अब 5-1 छ अङ्क
दिप सुनारको यहाँनिर उत्कृष्ट प्लेसिङसँगै अङ्क 2-5।
सुनारबाट
तात्दै होइ भण्डारी टिम भन्नुभएको छ कार्कीजीले। Thank you so much हजुरलाई जानकारी दिनुभएकोमा भन्नुभएको छ।
जर्सी नम्बर 8बाट उत्कृष्ट स्पाइक सँगै नम्बर 6-2।
6-2 है साथीहरू, 6-2, 6-2 भएको छ।
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 2बाट नम्बर 3-6।
3-6 है साथीहरू।
3-6
जति ताते पनि जित्ने रेशमको टिम हो भन्नुभएको छ अहिले है। आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नु होला सेकेन्ड प्राइज।
सर्भिस आउट सँगै नम्बर 7-3।
7-3 है साथीहरू, 7-3।
खेलमा 7-3 है। पहिलो सेट भने हरेवाले जितेको छ। रेशम सन्त्यालको टिमले 7-3 अङ्कको स्थिति। जीवनको सर्भिस थियो। पहलको क्रस
बल आउट।
भण्डारी
पहिलो टेक्निकल टाइम आउट हरेवा 6 नम्बर वडा कार्यालयबाट नम्बर 8-3।
8-3 भएको छ है साथीहरू अङ्क।
5 अङ्कले अगाडि छ भण्डारी ट्राभल्स।
भण्डारी ट्राभल्सको अङ्क 8 रहेको छ भने चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 वडा कार्यालय हरेवा क्वाङदीको अङ्क 3, 8-3 भने पहिलो सेट भने रेशम सन्तेलको टिमले जितिसकेको छ।
सर्भिस आउट सँगै नम्बर 7-3।
7-3 है साथीहरू, 7-3।
बल आउट।
भण्डारी
पहिलो टेक्निकल टाइम आउट हरेवा 6 नम्बर वडा कार्यालयबाट नम्बर 8-3।
8-3 भएको छ है साथीहरू अङ्क।
5 अङ्कले अगाडि छ भण्डारी ट्राभल्स।
भण्डारी ट्राभल्सको अङ्क 8 रहेको छ भने चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 वडा कार्यालय हरेवा क्वाङदीको अङ्क 3, 8-3 भने पहिलो सेट भने रेशम सन्तेलको टिमले जितिसकेको छ।
दिपेन्द्रको डिफेन्स
उत्कृष्ट spike, quick spike jersey number 2बाट number 4-8।
4-8 है साथीहरू।
र यो मोमेन्टम ब्रेक गर्न सफल पनि रह्यो। टेक्निकल टाइम आउटपछि जुन एउटा मोमेन्टम बनिरहेको थियो हरेवाका विरुद्ध भण्डारी ट्राभल्सको,
ल है ल है ल है हेर्नु त।
सँगै निकै प्रतिस्पर्धात्मक खेल, जीवन बचाउन चाहन्थ्यो तर सफल बनिरहेन।
ओहो, पहल गहतराजको प्रहार जीवनले यहाँनिर बचाउन सकेनन्।
हाडीकोट नै हो। तपाईँ हाडीकोट अनलाइन टिभी लगायत विभिन्न युट्युब च्यानलबाट
ल है पहलको सर्भिस। ओहो,
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 विश्वास अधिकारीबाट
त्यहाँनिर
विश्वास अधिकारीको प्रहार हो यो।
नम्बर 9-5।
दर्शकहरू फ्यानहरूले एउटा विश्वास लिएका छन् उनीप्रति, त्यो विश्वासलाई निरन्तर कायम राखिरहेका छन् मिस्टर विश्वास र टिम भण्डारी ट्राभल्स।
9-5 भएको छ अङ्क।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 15 रेशम छन्त्यालबाट नम्बर 6-9।
रेशम
अङ्क प्लस गरेको छ परेवाको नौले।
मोटामोटी रूपमा हेर्दाखेरि रेशम भर्सेस जीवनको खेल पनि भनिएको छ यसलाई। दुवै पञ्चायत गेमहरूमा निकै नै
बल आउट गरेको छ यो पटक,
उत्कृष्ट ब्लकिङसँगै नम्बर 7-9।
आफूलाई
पछ्याउँदैछ अङ्कमा। अब 7
2 नम्बरको अन्तरमा खेल चलिरहेको छ।
पहिलो सेट थियो,
नम्बर 9-7 7-9।
अग्रतामा छ भण्डारी ट्राभल्स।
र चक्रेश्वर मेला
सर्भिस
सर्भिस आउट सँगै नम्बर 10-7।
को निकै नै उत्कृष्ट मेला हो, विशेष मेला हो। जसरी यस क्लबले, उदय शान्ति क्लबले यो कार्यक्रमहरू राख्ने गरेको छ वर्षौँदेखि,
प्रदीप सुनार गल्ती गर्दै अङ्क आएको छ भण्डारी ट्राभल्सको लागि। विश्वास अधिकारी सर्भिसमा 10-7, 3 अङ्कको अग्रता।
निकै नै सराहनीय छ। एउटा खेल मात्र नभएर यहाँनिर सांस्कृतिक खेलकुद तथा कृषि शैक्षिक कार्यक्रमहरू
कडा प्रहार
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 8-10।
र यो अन्तर निकै खुम्चिसकेको छ, मात्र 2 अङ्कमा 1-8-10।
8-10, राम्रो सर्भिस
अब हरेवा दोस्रो सेटमा पनि कमब्याक गर्ने त्यो झलक देखाइसकेको छ यहाँनिर।
कोचिङ अहिले मिल्दैन
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 लोचन आलेबाट नम्बर 11-8।
सँगै अङ्क थप्न सफल भण्डारी 11-8।
11-8 है साथी।
तपाईँ अङ्क मैले बारम्बार भनिराख्नु पनि पर्दैन, किनभने तपाईँ देख्न सक्नुहुन्छ स्कोर बोर्ड हाम्रो सिधा अगाडि छ।
प्रहार यहाँ विशाल सुनारको यहाँ
बल क्लियर आउट पनि
बल आउट सँगै नम्बर 12-8।
भण्डारी ट्राभल्सलाई 12-8 अग्रतामा
भण्डारी ट्राभल्स ठुलोले 4 अङ्कको अग्रता बनाउन सफल भण्डारी यो दोस्रो सेटमा दबाबमा पनि छ, किनभने पहिलो सेट
कमेन्ट वाचन गरेको थिएन, त्यसको लागि 12-8 अङ्कको स्थिति।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2बाट नम्बर 9-12।
9-12 है साथीहरू।
लाल सुनारको टिम भने बाहिर सहभागिता हुनुहुन्छ। पक्कै पनि त्यो पनि भइरहेको क्लबमा टिमबाट पराजित हुनुहुन्छ, राम्रो भइरहेको छ।
हामीले पूर्व सूचना पनि गर्यौँ।
जित सङ्गमको प्रहार नियन्त्रण हुँदैछ परेवाबाट।
भलिबल प्रेमीहरूका लागि
पहलले यो बल क्रस
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पहल गहतराजबाट नम्बर 10-12।
लुल्लुको लागि छ।
7 लाख नगद पुरस्कार रहेको कार्यक्रम सञ्चालन हुँदैछ भलिबल रिटर्नमा
10-12 मात्र 2 अङ्कले पछाडि छ रेशम छन्त्यालको सर्भिस।
नेपाल भलिबल
जर्सी नम्बर 4बाट उत्कृष्ट स्पाइक नम्बर 13-10।
13-10 छ अङ्कको स्थिति। सङ्गमको
खेल यो दोस्रो सेटमा यो समयसम्म के देख्न
सुनारले
दिपेशसँगै प्लेसिङ पनि भयो, सँगै 4 अङ्कको अग्रता
14-10।
14-10 है साथीहरू।
14-10। यो कडा प्रहार
जर्सी नम्बर 7
दिप सुनारको स्पाइक है साथीहरू।
दीप सुनारको उत्कृष्ट स्पाइकसँगै नम्बर 11-14।
11-14।
दोस्रो सेट
11-14 भएको छ अङ्क।
यदि भाइ पनि खेल्दै हुनुहुन्छ है, हुनुहुन्छ।
भेट्यो भेट्यो भन्नुभएको छ।
यदि भाइ अहिले भने 25 जना
Chance for team Bhandari Travels
हजुर
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 12-14।
हरेवाका लागि अग्रतालाई खुल्दैछ।
सबैको काम है क्विक लङ सबै छ, तर बढी क्विकली हाने जस्तो देखेर क्विक ठिक होला है।
12-14।
अलराउन्डर खेलाडीहरू हुनुहुन्छ है, राष्ट्रिय, प्रदेश, जिल्ला, पालिका खेलेका खेलाडीहरू, विदेश पुगेर आउनुभएका खेलाडीहरू हुनुहुन्छ है, अन्तर्राष्ट्रिय खेलाडीहरू।
उत्कृष्ट स्पाइकसँगै नम्बर 12 15 12।
चाहिँ कस्तो आइरहेको छ एकचोटि
लोचनाले सर्भिसमा छन्।
सेट सकिएको दोस्रो सेट 15-12।
15-12 छ सम्मत अङ्क। विशाल सुनारको
जर्सी नम्बर 4बाट पनि उत्कृष्ट स्पाइकसँगै नम्बर 13 15।
13-15 भएको
2 नम्बरको अन्तरमा खेल चलिरहेको छ।
र यही दुई अङ्कलाई कायम राख्न सक्यो भने
पलमा हाम्रो रेशम सम्पेल विशाल सुनार हुनुहुन्छ है।
सहयोग गर्दै
दोस्रो सेटमा एक बराबरी गर्ने अवसर हुन सक्छ भण्डारी ट्राभल्सलाई।
पहल दहतराज, अर्कोतर्फ जीवन सुनार, दिपेश।
तर
उत्कृष्ट स्पाइक जर्सी नम्बर 1बाट
हानेछ साथीहरू, जीवन हात उठाउँदैछन् यहाँनिर।
नम्बर 16 13।
भण्डारी ट्राभल्सलाई जीवन दिन सक्छ भने जीवन चल्नुपर्ने हुन्छ।
बस्नुपर्छ है साथीहरू, बस्नुपर्छ।
यदि भण्डारी ट्राभल्सलाई गेममा कमब्याक गर्ने हो र यहाँनिर त्यो किसिमको एउटा स्पाइक पनि रह्यो। हुनसक्छ हामी यहाँ
17बाट 22 है भनेको।
ओहो अर्की
लाइटको डिस्टर्बेन्स पनि हुनसक्छ। हामी यो भलिबल चाहिँ इन्डोर गेम हो, तर यहाँ आउटडोरमा खेलाउँदाखेरि त्यो लाइट डिस्टर्बेन्स
दिपेश,
प्रहार थियो, पहलको बचाउ भएको छ, लामो रहेको छ यो
पनि खेलाडीहरूको यो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 प्रदीप सुनारबाट पनि
बाबा प्रतीक सुनारले हानेछ साथीहरू।
प्रदीप सुनारको निकै
नम्बर 14 16।
14-16 है।
2 अङ्क क्रस गरेको छ।
चक्रेश्वरको मेला जति ह्यान्डसम छ त्योभन्दा अझै ह्यान्डसम देखिएको छ
14-16, मात्र 2 अङ्कले पछाडि छ हरेवा। पहिलो सेट हरेवा गुल्मीले जितेको छ सानोतिनो सिमसमत्यानको टिमले। दोस्रो सेटमा पनि मात्र 2 अङ्कले लिड गरेको छ भण्डारी ट्राभल्स।
छ पहल दहतराज चर्कीको सर्भिस हुँदैछ यहाँनिर।
गत वर्षको डिफेन्डिङ च्याम्पियन जीवन सुनारको टिम थियो। विश्वास अधिकारी गरेका छन् प्रहारबाट अङ्क
जर्सी नम्बर 6 विश्वास अधिकारीबाट पनि उत्कृष्ट क्विक स्पाइकसँगै नम्बर 17 14।
17-14 है साथीहरू, 17-14 हेर्नु त।
ट्राभल्सले रिप्रेजेन्ट गर्दैछ।
दिपेशको सर्भिस,
सरोजको टिम बाहिरिएको छ। सचिन सुनार
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 प्रदीप सुनारबाट पनि।
पुगेको छ। प्रहार थियो यो
जस्ट लाइक
प्रतीक सुनार है, प्रतीक सुनारको स्पाइक थियो।
अन्डर 19 प्रदेश स्तरीय खेल खेलिसकेका छन् प्रदीप सुनार।
सर्भिसमा पनि
प्रदीप सुनार सङ्गमको प्रहार सेटर हुँदैछ।
बलराम बाबानी सेटरले पनि स्पाइक गर्दैछन् त, हेर्नु त।
प्रहार निकै राम्रो बचाउ सुपेन्द्र
डिफेन्ड भइसकेको छ पुनः
ओहो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7बाट पनि नम्बर 16 17।
सुनारको 16-17 है,
अब मात्र 1 नम्बरको अन्तर।
अन्तर निकै खुम्चिसकेको छ, मात्र एक अङ्कमा।
16-17 है साथीहरू,
फेरि गर्दैछ है सुपर गेम भन्न सकिन्छ। प्लेसमेन्ट विश्वास
नम्बर 18 16,
18-16 है साथीहरू, 18-16 भएको छ अङ्क।
मोमेन्टमको कुरा जसरी एउटा पावरफुल स्पाइकको मोमेन्टम बनिराखेको थियो त्यतिखेर एउटा
कसले पो जित्ला यो पटकको उपाधि? गत वर्षको विजेता जीवन सुनारको टिम थियो।
हरेवाका लागि
रेशमको
प्रहार गलत गरेका छन् सुपेन्द्र परियारले।
नम्बर 19 16।
भण्डारी ट्राभल्सका लागि
अङ्क फेरि क्रस गरेको छ
19-16 है,
19-16 पुनः अङ्कलाई भइसकेको छ भण्डारी।
भण्डारी ट्राभल्स। 19-16, मात्र 3 अङ्कले अगाडि छ भण्डारीले पटक पहिलो सेट जितेको छ हरेवा गुल्मीले।
19-16 है साथीहरू।
विश्वास पुनः सर्भिसमा
उत्कृष्ट स्पाइक, स्पाइक बाहिरको छ नम्बर 20 16।
सुनारको यो भण्डारी ट्राभल्स अङ्क 20-16, टाइम आउट वाइड हरेवा।
6 नम्बर वडा कार्यालय शान्तिपुर हरेवा गुल्मीको यो दोस्रो टाइम आउट।
4 अङ्कले अगाडि छ भण्डारी ट्राभल्स।
दोस्रो टाइम अपिल गरेको छ हरेवा।
चक्रेश्वर मेला 2081 को आज हामी दोस्रो अन्तिम दिनमा छौँ। विशेष दिन रहेको छ चक्रेश्वर मन्दिरमा।
हजुर
चक्रेश्वर मेला
चक्रेश्वर मन्दिरमा आज सबै उद्घाटन कार्यक्रमहरू पनि भइरहेको छ। गोसाले भक्तजनहरूको धेरै रुचि पनि छ।
दर्शकहरू निकै बाक्लो
भजन प्रतियोगिता मन्दिर परिसरबाटै आज प्रतिस्पर्धा हुँदैछ।
भनेपछि
भलिबल खेलको समाप्तिसँगै हामी टाइम मिलाएर भजन स्पर्धा गर्ने कार्यक्रम पनि साङ्गीतिक कार्यक्रमहरूको प्रत्यक्ष प्रसारण नमस्ते टिभीको फेसबुक पेजबाट हुनेछ।
सँगै
तपाईँहरू कृपया जोडिनु होला साङ्गीतिक कार्यक्रमको लागि।
दिपेश चाहिँ होइन है, सुपेन्द्र है, सुपेन्द्र हुनुहुन्छ सेटरमा है, सुपेन्द्र परियार।
विश्वास अधिकारी टाइम आउट पछि सर्भिसमा पहलको यो रिसिभ त्यति कम्फर्टेबल छैन। रेशमको प्रहार हुनेछ।
सँगै नम्बर 21 16।
सुपेन्द्र परियारले चाहिँ यहाँनिर ब्लक लगाएका छन् साथीहरू।
दबावमा राखेको छ भण्डारी ट्राभल्स।
अङ्क 21-16।
21-16। टाइम आउटपछि पनि अङ्क जोडेको छ भण्डारी ट्राभल्स।
दोस्रो सेटमा भने लिड गर्दैछ भण्डारी ट्राभल्स, 21-16 भएको छ अङ्क।
लायलाई स्पाइक गर्न सकेको छैन।
सर्भिस गर्दै विश्वास अधिकारी जर्सी नम्बर 6 गण्डकी प्रदेशका खेलाडी हुनुहुन्छ।
हरेवा गुल्मी लगातार हाबी बन्दैछ यति बेला भने भण्डारी ट्राभल्स
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 दीपक सुनारबाट नम्बर 17-21।
विश्वासको प्रहार हो यो जर्सी नम्बर 7 खेलाडी। नेपाल माविक अनलाइन
17-21।
17-21 साथीहरू। बलरामको सर्भिस, ओहो लक्की सर्भिस हेर्नु त,
बलरामको सर्भिस छ, बल क्रस छ। सङ्गमको बचाउ भएको
सङ्गमको प्रहार
जर्सी नम्बर 9बाट पनि उत्कृष्ट स्पाइक ब्लकआउट हुँदै नम्बर 22-17।
22-17। सेमी बीसी राजेन्द्र सेमी फाइनल, पहिलो सेमी फाइनल हो।
बलाउन पर्दैछ अब भण्डारी ट्राभल्सले यो दोस्रो सेट आफ्नो पक्षमा गर्न।
कतारदेखि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ।
सुपर फाइनल
दिलीप कुमारले पनि हामीलाई हेर्दै गरेको जानकारी सेमी फाइनल नै हो है।
लाइभ हेरिराख्नु भएको छ आँडीकोट
दिपेश चाहिँ होइन, सुपेन्द्र परियार चाहिँ हुनुहुन्छ।
उत्कृष्ट ब्लक जर्सी नम्बर 4बाट नम्बर 23-17।
23-17 हेर्नु त,
भण्डारी ट्राभल्स दोस्रो सेटमा
हेलो
टिम भण्डारी ट्राभल्स।
जीवन सुनारको टिमले भने यो सेट खेला जस्तो छ है।
र अघिल्लो सेटमा पनि यो
दोस्रो सेट हो यो, 23-17 भएको छ।
सुपेन्द्र पुनः सर्भिसमा
अङ्कको हामी कम्पेरिजन देख्न सक्थ्यौँ।
23-17 है। सरी अङ्क भने 23-17 हेर्नु होला।
अघिल्लो खेलमा पनि यो 17-23 भएको थियो।
विशालको प्रहार लिएका छन्, फेरि आक्रमण हुँदैछ। जीवन प्लेसमेन्ट गरेका छ, लामोरियाले छ, पहल बल क्रस गरे, साइडबाट
ओहो ओहो हेर्नु त, हेर्नु त, हेर्नु त,
निकै नै टेक्निकल रह्यो।
बचाउ भएको छ। लामोरियाले छ, जीवनको प्लेसमेन्ट बल इन प्ले बचाउ हुँदैछ अझै पनि। विशाल प्रहार गरेको छ,
अनि विशालको प्रहार हो यो।
हेलो, उत्कृष्ट स्पाइकसँगै नम्बर 18-23।
फिनिसिङ स्पाइक 18-23 भएको छ अङ्क।
लामो समयमा हरेवाले
विशाल अङ्क देख्न सक्छौँ।
हेलो,
भने कमब्याक हुँदैछ यहाँनिर रेशम
18-23 हुँदै गर्दा रेशम छन्त्याल लाउरे
निकै ठुलो कम्पिटिसन रहेको थियो त्यो एक अङ्कका लागि विशालले अङ्क दिलाउन सफल रह्यो त्यहाँनिर।
सन्तेल सर्भिसमा, विश्वासको डिफेन्समा
कम्फर्टेबल रिसिभ छ यहाँ। जीवनले बल क्रस गर्दा
जीवनको
बल जालीमा नम्बर 19-23।
19-23 भएको छ।
मात्रै 4 अङ्कमा कम्चिएको छ अग्रता र 2 अङ्कको आवश्यकता छ पहिलो सेट।
रेशम पुनः सर्भिसमा टाइम आउट
भण्डारी ट्राभल्सबाट यो खेलाडीहरू तयारी अवस्थामा बस्नुहोला।
लगत्तै बुटोलमा हुनेछ मदन भण्डारी स्मृति कप नेपाल भलिबल कम्पिटिसन
रेशम छन्त्याल सर्भिस 19-23।
जहाँ चाहिँ
ओहो छेकिदिए साथीहरू, हेर्नु त
जीवनले बल
उत्कृष्ट ब्लक नम्बर 20-23।
20-23 साथीहरू,
मात्र 3 नम्बरको अन्तरमा गेम चलिरहेको छ।
सर्भिसले अझै पनि चुनौती पछाडि छ।
20-23
यो भलिबल क्रेजलाई जब सोसियल मिडियाहरूको विकास भइरहेछ त्योसँगै नेपालमा
रेशमको बल रिसिभबाट
बल आउटसँगै नम्बर 24-20।
भण्डारी
यो भण्डारी ट्राभल्सको लागि अन्तिम सर्भिस हुनेछ।
कि फरेवाका लागि यो सर्भिस मिस्टेक
24-20।
24-20 है साथीहरू, 24-20 भएको छ।
यसरी सजिलै नम्बर सुम्पिनु हुन्थेन र प्रयास
सङ्गमको सर्भिस नियन्त्रणमा छ, प्लेसमेन्ट प्रदीपको थियो, थियो यसरी
अङ्क दिलाउनु रहेको थियो। दिपेश
बल राइटसँगै नम्बर यो सेट भण्डारी ट्राभल्सले जित निकालेको छ।
टिमले सेट गरेका छन् है,
दुवै टिमहरूले एक एक सेट गरिसक्नु भएको छ।
सेट भइसकेको छ।
फरेवा पनि
जितेको छ। अब हामीले जुन रूपमा यो खेल प्रतिस्पर्धा हुने रोमाञ्चक हुने अपेक्षा गरेका छौँ, त्यो अनुसार खेल अगाडि बढ्दैछ।
बेस्ट अफ फाइभको आधारमा सञ्चालन भएको मा एक एक सेट भएको छ।
दुवै टिमबाट एक एक सेट भइसकेको छ।
बेस्ट अफ फाइभ हुनेछ। भक्त गुरुङजी, कृष्ण भण्डारी, भण्डारीले
त्यही हो।
यो विद्युत सर्ट भएको सूचना आएको छ।
सुपेन्द्र परियार सर्भिस गरेर यहाँ
सुकुरुङ धन्यवाद है। अलि उज्यालो बनाउन न भन्नुभएको छ, उज्यालै छ त लाइभ त, उज्यालै छ हेर्नु त।
सुरुवात गर्दैछन् तेस्रो सेटको लागि।
सुपेन्द्रको सर्भिस, पहिलो सर्भिस है।
छ भन्नुभएको आउँदैछ है, मैले पनि यहाँ धुलो पोछेर हेरेको
रेशमको डिफेन्समा बलराम गुरुङ बल उठाउँदै सुपेन्द्रको हातमा बल यहाँनिर सङ्गम
मौका हुन सक्छ। लागि आक्रमणमा पहलले यो बल बचाउन सकेन।
जर्सी नम्बर 9बाट उत्कृष्ट स्पाइकसँगै नम्बर 10।
1-0 है।
पहिलो अङ्क भण्डारी ट्राभल्स तेस्रो सेटमा
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 3 बलराम गुरुङबाट नम्बर 1 बराबर।
होइन, यो बल्ल तेस्रो सेटको खेल हो। अङ्क एक बराबर छ। निर्णायक सेट 15 अङ्कमा हुनेछ। पाँचौँ सेटमा है, बेस्ट अफ फाइभ हो साथीहरू।
विश्वासको डिफेन्स यहाँनिर
प्रहार यहाँ लक्षण हालेको थियो।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट नम्बर 21।
लोचन आलेको प्रहार थियो। 2-1 है, 2। जर्सी नम्बर 9 सङ्गम सुरी सर्भिसमा
महत्त्वपूर्ण क्षण भण्डारी ट्राभल्सका लागि।
आउँदैछ अब भण्डारी
उत्कृष्ट स्पाइक जर्सी नम्बर 15 रेशम छन्टेलबाट पनि नम्बर 2 बराबर।
2 बराबर है, 2 बराबर। एक एक सेट पछिको तेस्रो सेटमा 2 बराबर।
2 बराबर।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 लोचन आलेबाट नम्बर 3-2।
3-2 है साथीहरू, 3-2।
3-2।
3-2 भयो है त।
सर्भिस जालीमा नम्बर 3 बराबर।
3 बराबर है।
भलिबल गेममा लाइभ प्रसारण गर्ने प्रयास गरिरहेका छौँ। दुई जवानमा रहेर पनि यो भलिबल सिरिजलाई, भलिबल गेमलाई
दीपक सुनारको सर्भिस थियो।
बल जालीमा नम्बर 4-3।
लागि अङ्क प्लस भएको छ 4-3। अग्रतामा छ हरेवा अब 4-3।
पहिलो अग्रता लिएको छ यहाँनिर हरेवाले भण्डारीका विरुद्ध।
4-3 भएको छ है।
जर्सी नम्बर 6बाट उत्कृष्ट स्पाइकसँगै नम्बर 4 इक्वल 4 बराबर।
4 बराबर है साथीहरू।
जीवन रहनेछ सर्भिसमा।
जर्सी नम्बर 4 विशाल सुनारबाट पनि उत्कृष्ट प्लेसिङसँगै नम्बर 5-4।
5-4।
5-4 है।
अग्रता फेरि हरेवाको लागि छ 5-4।
विशालको सर्भिस
ल ल ल ल ल कडा प्रहार दिपेशको रेशमले बचाउ गरेका छन् ल है साथीहरू।
रेशम ओपन स्पाइक गर्न चाहन्थे।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6
यहाँनिर पहलको सङ्केत 6-4 है अङ्क।
पहल गहतराजबाट नम्बर 6-4।
6-4 है त, 6-4।
तपाईँले आफ्नो मोबाइलमा हल्का जुम आउट गर्नु है साथीहरू, त्यो गर्नुभयो भने झ्याप्पै फ्रेम हुन्छ है। नम्बर फ्रेम
उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 दिपेश थापाबाट पनि नम्बर 5-6।
5-6 है साथीहरू, 5-6।
वर्ष
सर्भिसमा जर्सी नम्बर 8 दिपेश थापा सर्भिस गर्दै हुनुहुन्छ।
भण्डारी ट्राभल्स गर्दै हुनुहुन्छ। प्रत्येक समूहले चाहिँ
सर्भिसमा अङ्क
सर्भिस आउट नम्बर 7-5।
7-5।
5।
र यो सेमिफाइनलको पहिलो खेल
हरेवाको लागि अङ्क प्लस भएको छ फेरि दुवै टिमबाट एक एक सेट।
7-5 भएको छ अङ्क।
पहिलो सेट हरेवाले जित्यो, दोस्रो सेट भण्डारी ट्राभल्स, तेस्रो सेटमा हरेवाको अङ्क 7, भण्डारीको ट्राभल्सको अङ्क 5।
पहल गहतराजको सर्भिस जीवनको डिफेन्समा यहाँ ओहो विश्वास
जर्सी नम्बर 6 विश्वास अधिकारीबाट पनि उत्कृष्ट स्पाइक सँगै नम्बर 6-7।
अङ्क 6।
लोचनाले सर्भिस
विश्वास अधिकारी सर्भिस गर्दै यहाँनिर जर्सी नम्बर 6
रहनेछ सर्भिसमा अझै पनि कति लाग्यो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 15 रेशम छन्ट्यालबाट नम्बर 8-6।
4 सँगै अङ्क 8-6।
हरेवा फेरि 8-6।
एक एक सेट पछिको तेस्रो सेटमा भने वडा नम्बर 6 चन्द्रकोट भने अघि देखिएको छ।
तेस्रो सेट कसले जित्ला साथीहरू? यहाँ पनि निकै नै रोचक प्रतिस्पर्धा हुँदैछ।
रेशमवाला
2 अङ्कले अझै पनि लिड गर्दै प्रतीक सुनारको सर्भिस।
रेशम चन्थ्याल
बचाउ हुँदैछ
पहल गहतराज बल कटाए यहाँनिर सङ्गमको प्रहार
सङ्गम सिंहको पनि उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 बाट नम्बर 7-8।
अङ्क 7-8। निकै अनुशासित खेलाडी सङ्गमको प्रहार थियो। सुपेन्द्र परियार सर्भिस गर्दै जर्सी नम्बर 2
सुपेन्द्र सर्भिसमा
अन्डर 19 का राष्ट्रिय खेलाडी पनि हुनुहुने। पहलको डिफेन्स यहाँनिर छेकिदिए।
उत्कृष्ट ब्लक जर्सी नम्बर 9बाट नम्बर 8 बराबर।
सँगै निरीह बनाउन पुगे।
8 बराबर भएको छ अङ्क।
बराबरी भएको छ यहाँनिर अङ्क।
8 बराबर। ल है, कडा प्रतिस्पर्धा तेस्रो सेटमा।
यो मोमेन्टम
पहिलो र दोस्रो सेटको तुलनामा अझ रोचक प्रतिस्पर्धा हुँदैछ।
सुपेन्द्रको सर्भिस, रेशमको डिफेन्समा रेशमकै प्रहार यहाँनिर छेकिदिए फेरि
सुपेन्द्र सर्भिसमा
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 1बाट नम्बर
जीवन सुनार लोचन आलेले स्याप्प पारेका छन् साथीहरू।
9-8।
9-8 टाइम लिएको छ यहाँनिर। होला यहाँहरूले हेर्दै गर्दा
रेशमले हराउँछ भन्नुभएको छ विष्णु रायमाझी, भन्न सकिन्न है, खेल भने खतरनाक हुँदैछ।
गर्नु भएन भन्नुभएको छ। बजारवासीगण, हाम्रो क्वालिटी भने सेटिङमा गएर चुज गरेर हेर्नुपर्नेछ यहाँहरूले, र यहाँहरूले लाइभ हेर्दै गर्दा यहाँहरूको नेट पनि बेस्ट हुनुपर्छ। हाम्रो नेट भने राम्रै चलेको जस्तो लागेको छ मैले।
सुपेन्द्र सर्भिसमा 9-8 छ अङ्कको स्थिति। रेशम सन्त्याल आक्रमणमा छन्।
जर्सी नम्बर 9 को उत्कृष्ट स्पाइक सँगै नम्बर 10-8।
सरकार एयरपोर्ट नेपाल नमस्ते।
र यो मोमेन्टम ब्रेक गर्नको लागि टेक्निकल टाइम लिएको थियो हरेवाले, तैपनि सफल हुन सकेन।
विकास आउनुभएको थियो, क्वालिटी गेम
3 अङ्क थप्न सफल रह्यो। लगातार 4 अङ्क
गेम पनि छोड्न भएन यार, यस्तो
र प्लेसको तयारी थियो र पुनः मौका हरेवाका लागि ओपन स्पाइक
त्यो एकछिन उहाँलाई फोन हान्नु, रुद्र त्यो कमल खत्री सरसँग नम्बर छ, उहाँलाई भन्नु
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पहल गतराजबाट नम्बर 9-10,
पहलले जुनले पहल गरे त्यो दिलाउनको लागि सफल पनि रहे पहल। टिम हरेवा 9-10।
बोल्नै पर्छ। बरु उहाँ सरलाई एकछिन फोन हान्नु, कमल खत्री सरसँग नम्बर लगेको
नम्बर 11-9।
निकै राम्रो प्रयास गरेका थिए हरेवाका खेलाडी, तर बल बचाउन भने सकेन।
11-9 है, 11-9,
फोन हान्नु त
सङ्गम शिरीष रहनेछन् सर्भिसमा टिम भण्डारी ट्राभल्स
11-9 छ अङ्क।
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 7 दीपक सुनारबाट नम्बर 10-11।
10-11। हरेवा भर्सेस बलिङको खेल पनि भन्न सक्छौँ हामी समग्रमा। लुम्बिनी जिल्ला भर्सेस बागलुङ जिल्ला, अझै भन्ने हो भने गण्डकी प्रदेश भर्सेस
रेशमको सर्भिस अङ्क
सर विष्णु सर कहाँ जानुभयो?
10-11,
बल आउट सँगै नम्बर 11 बराबर,
प्रदेश, जुन एउटा भौगोलिक
11 बराबर है साथीहरू,
नम्बर 11 बराबर।
हेर्ने हो भने
यहाँनिर
लगभग 2 घन्टा
बुटवलमा पौष 17 देखि 24सम्म हुँदैछ खेल भने ओपन स्पाइक गराएन त भन्नुभएको छ।
यहाँनिर खेलाडीलाई
रेशम सन्त्यालको पक्षमा
11 बराबर छ अङ्क भने
राम्रो सङ्केत पनि होइन खेलमा।
होइन होइन नि, त्यस्तो होइन नि। रेशमलाई के भयो आज भन्नुभएको छ।
स्पोर्ट्सम्यानसिप
बाग्लुङे मोहनले हेर्दै हुनुहुन्छ, दामी छ है भन्नुभएको छ। लाइभ बुटवलबाट सुकुले
अङ्क बराबरी भएको छ यहाँनिर 11 बराबर।
हरि जुनियाबाट जुनियादेखि हो लाइभ क्लियर छ है भाइ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। कृष्ण नेपालीले दामी छ लाइभ भन्नुभयो। सुमिना भण्डारी अलि राम्रोसँग खेल्नु पर्यो है भण्डारी टिम भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ।
11 बराबर।
11 बराबरको स्थितिमा रहेको छ खेल,
यो तेस्रो सेटमा 11 बराबर रेशम सन्त्याल सर्भिसमा
11 बराबरको स्थितिमा रहेको खेल हामी यहाँहरूलाई देखाइरहेका छौँ। एक एक सेट भएको छ
पछि खेलमा कस्तो असर पुग्नेछ त?
रेशम सन्त्यालको हातमा।
उत्कृष्ट स्पाइक सँगै नम्बर 12।
12-11 अङ्क हरेवाको लागि।
एक अङ्कको अग्रता हरेवाले लिएको छ यो तेस्रो सेटमा।
12-11 भएको छ।
रेशम सन्त्याल सर्भिसमा
मोहनले पनि हामीलाई हेर्दै हुनुहुन्छ।
भण्डारीको
पुष्पावती सर आउनु भयो रहेछ क्या आज, उहाँ जानुहुन्थ्यो
नेपाल प्रिमियरमा केपी
उता धनेन्द्र दाइ नै आउनुहुन्छ, धनेन्द्र माननीय नै आउनुहुन्छ मान्छे।
यहाँ त हेरिदिन्छौँ क्या हामीले, हेरिदिन्छु म बोलिदिन्छु।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 7बाट नम्बर 13-11।
मोबाइल भएन क्या, त्यही भएर त हो।
दुई अङ्कको अग्रता लिन सफल हरेवा।
बल होल्ड हुन पुगेको छ नम्बर 12-13।
लामो समयपछि अङ्क थप्न सफल भएको थियो भण्डारी ट्राभल्स 12-13।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 7 दीपक सुनारबाट उत्कृष्ट ब्लकिङसँगै नम्बर 14-12।
14-12 भएको छ अङ्क, 14-12को स्थिति रहेको छ।
खतरा थियो,
विश्वासको
विशालको प्रहार
दिपेश राख्न सफल भए। 13-40
13-14, 13-14 भएको छ अङ्क।
नम्बर 13-14।
भण्डारी ट्राभल्सको अङ्क 13 छ भने यहाँ नम्बर 6 हरेवाको अङ्क 14 भएको छ।
सर्भिसमा Could be a chance for team Bhandari Travels.
तेस्रो सेटको खेल हो यो।
फेरि बाहिरको
हरेवाको लागि मौका, पुनः मौका हुन सक्छ हरेवाको लागि।
प्लेसमेन्ट बाहिरिएको छ।
बल आउट सँगै नम्बर 14 बराबर।
14 बराबर है साथीहरू,
अङ्क बराबरी भएको छ यो तेस्रो सेटमा। मध्यान्तरसम्म पनि निकै कम्पिटेटिभ खेल अवलोकन गर्न सकिरहेका छौँ।
14 बराबर।
14 बराबर।
14 बराबर भएको छ अङ्क।
बल आउट सँगै नम्बर 15-14।
यहाँनिर यो गल्ती गरे, त्यो अपेक्षा थिएन।
15-14। विशाल सुनार सर्भिसमा
बल राइट सँगै नम्बर 16-14।
बलिङ रहेछ है, सर्भिस बलिङ।
बताउँदैन
अङ्क आएको छ हरेवालाई 16-14।
जानकारी गराउनु छ।
देखिएको छैन।
16-14 भएको छ। 16-14को स्थितिमा रहेको छ यो खेल।
विशाल सुनार सर्भिसमा
यहाँनिर ल है
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 6 पहल गहतराजद्वारा 17-14।
नम्बर 6 हरेवाको अङ्क 17 छ भने भण्डारी ट्राभल्सको अङ्क 14, 17-14 भएको छ। सर्भिसमा जर्सी नम्बर 4 विशाल सुनार
17-14 है। 3 अङ्कले अगाडि आएको छ नम्बर 6 कार्यालय हरेवा।
सर्भिस गर्दै
पटक भने शानदार प्रहार।
उत्कृष्ट सट प्रहार गर्दै।
बेस्ट अफ 5 हुन्छ गणेश चतुर्थी फाइनल चाहिँ भोलि हुनेछ।
अङ्क जोडेको छ भण्डारी ट्राभल्स।
नम्बर 15-17।
15-17, 15-17,
दिपेश थापा सर्भिसमा
बल आउट सँगै नम्बर 18-15।
18-15 भइसकेको छ यहाँनिर।
तेस्रो सेटमा
3 अङ्कले अग्रतामा छ हरेवा। पहल गफरा सर्भिसमा
बल बनिसकेको छ हरेवाको समूह बलिङका विरुद्ध।
सङ्गम यो पटक भने
जर्सी नम्बर 9
सङ्गमले मिलाउन सफल रहे।
सङ्गमको प्रहार हो यो।
सङ्गम सिरिजबाट उत्कृष्ट स्पाइक सँगै नम्बर 16-18।
16-18 है साथीहरू।
विश्वास गर्नु
विश्वास अधिकारीको सर्भिस
खेल भइरहेको छ भन्नुभएको छ।
बल राइट सँगै नम्बर 17-18।
18 ल है, फेरि प्रतिस्पर्धा बढ्दैछ, अब तीव्रता घटाउँदैछ भण्डारी ट्राभल्स।
कम्पिटिसनको अपेक्षा गर्छ यो दर्शक।
विश्वास अधिकारी सर्भिसमा 17-18।
5 हो है मुरारी हजुर, मुरारी गिरी घिमिरे हजुर, बेस्ट अफ 5 है।
मौसमको प्रहार हुँदैछ।
बल कन्ट्रोल
राम्रो प्लेसमेन्ट
नम्बर 18 बराबर।
18 बराबर भएको छ अङ्क।
हरेवा विरुद्ध मरिङ बराबरीमा।
18 बराबर।
विश्वास अधिकारी सर्भिस गर्दै
कोही
जर्सी नम्बर 6
छैन भन्ने यो खेलको नमुना हामी देख्न सक्छौँ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 प्रदीप सुनारबाट पनि नम्बर 19-18।
प्रदीपले पनि देखाइरहेका 19-18।
उत्कृष्ट क्विक स्पाइक हामी यहाँ देख्न सक्छौँ।
सिम्बोलिक सर्ट हामी देख्न सक्छौँ।
लुम्बिनीबाट खेले पनि बागलुङ बरिङकै हुन्।
सबैको आफ्नो नामले चाहिँ रिफ्लेक्ट गरिरहेको हुन्छ।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 7 दीपक सुनारबाट नम्बर 20-18।
दुई अङ्कलाई कायम राख्न सफल रह्यो भने तेस्रो सेट हुनेछ हरेवाका लागि।
सर्भिस प्रदीप सुनारबाट
सहज भने रहने छैन, किनभने भण्डारी ट्राभल्स
प्रहार
बल आउट सँगै नम्बर 21-18।
21-18 भएको छ अङ्क।
तिर आउन पुग्यो भण्डारी ट्राभल्सका लागि।
यसपछिको खेल
नेटमा लागेर बल
टाइम आउट भयो।
भण्डारी टावर्सबाट दोस्रो टाइम।
पेनल्टी गाइदिनु भयो। टेक्निकल टाइम आउटपछि खेल सुरु हुँदैछ। अब तेस्रो सेटमा 21 अङ्कमा छ हरेवा गुल्मी, 18 अङ्क छ भण्डारी ट्राभल्सको।
सहज के छ भने
प्रदीपको सर्भिस
हाम्रो टिम पनि तृतीय स्थानको लागि
यात्रा सुनार
उत्कृष्ट स्पाइक
यो अङ्क सङ्गमले
सँगै नम्बर 19-21। 2 नम्बरको अन्तरमा खेल भइरहेको छ।
तेस्रो सेट एक एक सेट भएको छ। सुपेन्द्रको सर्भिस
आदरणीय दर्शक महानुभावहरू, चक्रेश्वर मेला 2081 को आज विशेष दिनमा छौँ हामी। यति बेला चक्रेश्वर मन्दिर प्राङ्गणमा उदय शान्ति युवा क्लब शान्तिपुर लुम्बिनीले आयोजना गरेको खुल्ला भजन प्रतियोगिता पनि शुभारम्भ भएको सूचना आएको छ। तसर्थ भजन संस्था राख्ने भक्तजनहरूलाई चक्रेश्वर मन्दिर परिसरमा गएर भजन अवलोकन गरिदिनु हुन पनि आयोजक टोली सविनय अनुरोध गर्न चाहन्छ। साथै त्यही समयमै हिजो टप 8मा पर्न सफल एथल नृत्य प्रतियोगिताका प्रतियोगीहरूको पनि केही समयमै नृत्य प्रतियोगिता शुभारम्भ हुने हुँदा 1 बजेसम्म सम्पूर्ण टप 8मा पुगेका कलाकारहरूलाई आयोजकको सम्पर्कमा आइदिनु हुन सविनय अनुरोध गर्दै हामी देखिरहेका छौँ दर्शकहरूको भिड उल्लेखनीय रूपमा भइरहेको छ।
20 22 है, 20
सुरक्षा निकायबाट सुरक्षा कर्मीहरू उपस्थित हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई सबैलाई सहज हुने तरिकाले भलिबल खेल अवलोकन गरिदिनु हुन म आयोजक टोलीबाट सविनय अनुरोध गर्न चाहन्छु।
यो उत्कृष्ट ब्लकिङसँगै नम्बर 23-20
रेशम र बाहिर
रेशम सञ्चलबाट सर्भिस हुँदै नम्बर 23-20
रेशमको सर्भिस
बलाउ
बाहिरमा पुग्यो।
अङ्क
भण्डारी ट्राभल्सलाई अङ्क।
भण्डारी ट्राभल्सका लागि 21-23।
नम्बर 21-23।
21-23 भएको छ अङ्क।
एक एक अङ्क थप्दै जाने
लोचनाले सर्भिसमा 21-23 छ।
जितको यात्रामा सफल सफल रह्यो भने
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पहलको हतराजबाट नम्बर 24-21।
24-21, 24-21 भइसकेको छ यहाँनिर।
जुन बोर्ड थियो पहलको सफल पनि रहे पहल। अन्तिम अङ्क हरेवाका लागि
रेशमको लामीलाई नि हार्दिक स्वागत गर्न चाहन्छु यहाँनिर। ओहो बाबा बाबा बाबा,
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 25-21।
21मा विरुद्ध 25 अङ्कले जितेको छ हरेवा। हरेवा टिमले तेस्रो सेट दुई सेट हरेवा टिमले जितेको छ, एक सेट भण्डारी ट्राभल्सले जितेको छ। चौथो सेटको खेल सुरु हुँदैछ अब। पहिलो सेमिफाइनल खेल हो यो। भण्डारी ट्राभल्सले एक सेट जितेको छ।
यो शुभकामना तप्लुङसँग खेल्छ, गणेश सेन्चुरीको टिमसँग खेल्नेछ।
कसको टिमले जित्ला हेरौँ।
खेल सुरु भइसकेको छ।
बलराम गुरुङ सर्भिस
बलरामको सर्भिस
यो कडा प्रहार बचाउ गर्यो रेशमले, स्पाइक लिँदैछ, मौका छ।
उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 7बाट नम्बर 10। उत्कृष्ट ब्लक जर्सी नम्बर 7 दीपक सुनारबाट
निकै इनर्जी
1-0 है,
नम्बर 10।
1-0 है साथीहरू।
पुनः सङ्गम
सङ्गमको प्रहार फेरि पनि
मौका हुन सक्छ।
बचाउ हुँदैछ।
नम्बर 1 बराबर।
अङ्क भण्डारी ट्राभल्सलाई 1 बराबर।
अङ्क 1 बराबर भएको छ। यो चौथो सेटको खेल अन्तर्गत अङ्क 1 बराबर। सर्भिस सुपेन्द्र परियारबाट रेशमको डिफेन्समा प्रतीकको प्रहार छेकिदिए यहाँनिर। पहलको प्रहार जिग्नेशले बचाएका छन्।
मौका हुन सक्छ तर
पहलको प्रहार हेर्नु त सङ्गम यहाँनिर
सङ्गम
उत्कृष्ट स्पाइक नम्बर 21।
गल्ती गर्न पुगे। अङ्क 2-1 है, 2-1,
भण्डारी ट्राभल्सलाई
2-1 भइसकेको छ अङ्क। यति बेला भने
सर्भिस जालीमा नम्बर 2 बराबर।
बराबर 2 बराबर।
भण्डारीका खेलाडी
पहल गहतराजको सर्भिस,
मौका छ हरेवाका लागि।
पहलको स्पाइक जालीमा
बल जालीमा नम्बर 3-2।
3-2 है, 3-2, 3-2 भइसकेको छ साथीहरू अङ्क। सङ्गमको सर्भिस थियो यहाँनिर।
उत्कृष्ट स्पाइक
ओहो नि
नम्बर 4-2।
टाउको आनान भइरहेछ यहाँनिर, हेर्नु त मुखमा टाउकोमा आनाहान दोहोरो आनाहान भन्थेँ नि मैले अघि, यस्तो भइरहेछ है।
तर पनि
लोचन आलेको चाहिँ मुखमै लाग्यो है।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7बाट नम्बर 3-4।
3-4 है, 3-4 है। जमिनै गाडी दिए त। ल है, दीपको सर्भिस यहाँनिर सङ्गमको डिफेन्समा यहाँनिर लोचनको प्रहार थियो। रेशम
उत्कृष्ट स्पाइक रेशम छन्तेलबाट नम्बर 4 बराबर।
राहुलले आफ्नो टिमलाई अङ्क दिलाउँदै 4 बराबर भएको छ अङ्क, 4 बराबर है।
जित्नै पर्ने दबावमा रहनेछ
हो नि।
ठोकेर
ल है ल है ल है ल है, सर्भिस बाहिरिएको छ।
बल आउट सँगै नम्बर 5-4,
5-4 है,
5-4, सरी 5-4 है, 5-4 अङ्क भण्डारीले 5-4 अङ्क
नम्बर 6-4।
6-4 है साथीहरू।
6-4 है अङ्क भने 6-4। लोचन आलेको सर्भिस चौथो सेट हो यो। विशाल सुनारको प्रहार यहाँ बचाउ गर्ने सुपेन्द्रको खुट्टाबाट स्पाइक बचाउ भएको छ फेरि।
डिफेन्स मौका हुन सक्छ भण्डारीको अब जीवन रहनेछ।
बल जालीमा नम्बर 5-6।
हरेवाका लागि 5-6।
विशाल सुनार सर्भिसमा टिम हरिवाको लागि छ। दुई सेट हरेवाले जितेको छ, एक सेट भण्डारीले। 5-6 यति बेला भने
दिपेशको डिफेन्समा ओहो
जर्सी नम्बर 6 विश्वास अधिकारीको उत्कृष्ट क्विक स्पाइक सँगै नम्बर 7-5।
7-5 है।
बल जालीमा नम्बर 6-7।
तर सफल भने रहेन। यो अङ्क हरेवाका लागि रेशम नै रहनेछ।
जीवनको चाहिँ आज त्यति स्पाइक देखिरहेका छैनौँ। रेशमको सर्भिस सङ्गमको डिफेन्समा ओहो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 विश्वास अधिकारीबाट नम्बर 8-6।
नम्बर चाहिँ दिएको छैन 8 पटक।
अङ्कले अगाडि समीप कालाको ठाउँमा झलक आउँछ ग्राउन्ड प्रवेश गरेको
विश्वास शिरीषले पनि हेर्दै हुनुहुन्छ अझै पनि हामीलाई। सुरेन्द्र थापा, तिवारी किसान, राजु थापा, रेशम श्रेष्ठ, दुर्गा पुनले पनि हेर्दै हुनुहुन्छ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पहल गहतराजबाट नम्बर 7-8।
धेरै धेरै धन्यवाद छ यो मिठो कमेन्टको लागि। बागलुङे मोहनले पनि हेर्दै हुनुहुन्छ। मिठो खाने यार भन्नुभएको छ। धेरै धेरै विवश हजुर।
बल आउट सँगै नम्बर 9-7।
सर्भिसमा जर्सी नम्बर 6 विश्वास अधिकारी सर्भिस गर्दैछन्।
स्पाइक निकै नै खतरनाक स्पाइक अङ्क भने 9-7।
लोडाएर
स्पाइकलाई सुपेन्द्रले
नम्बर 10-7।
10-7 भएको छ अङ्क।
10-7, 3 अङ्कले अगाडि छ त भण्डारीहरू।
चौथो पाँचौँ सेटमा जाने जस्तो देखियो है साथीहरू। अब
जुन यो राइट साइडको कोर्ट देखिरहेको छ त्यहाँनिर
अझै राम्रै छ।
रिजर्भले तर नहुन पनि सक्छ।
सङ्गमको प्रहार ब्लक आउट भइसकेको छ।
बल आउट, चेकआउट नम्बर 11-7।
11-7 भएको छ अङ्क।
4 अङ्कको अग्रता बनाएको छ यो चौथो सेटमा।
चार अङ्कको अग्रतामा भण्डारी ट्राभल्स चौथो सेटमा 2 सेट हरेवा, 1 सेट भण्डारीले जितेको छ।
जित्नै पर्ने दबावमा पनि छ, किनभने दुई सेट गुमाइसकेको छ, एक सेट आफ्नो हातमा पारेको छ भण्डारी ट्राभल्सले।
पहलको डिफेन्समा यहाँनिर
र यहाँ मिसकम्युनिकेसन सँगै रेशमलाई
ब्लक थियो भण्डारीको।
बडी टच हुन पुग्यो।
12-7, 5 अङ्कले अगाडि।
फाइनल खेल आप्सर भलिबल क्लब भर्सेस शुभ प्रभात युवा क्लब बीच हुनेछ।
होइन कुमारजी सर्भिस जर्सी नम्बर 6 विश्वास अधिकारी भण्डारी ट्राभल्सबाट सर्भिसमा।
12-7, 5 अङ्कले अगाडि छ यति बेला भण्डारी
पहलको डिफेन्समा बलराम यहाँनिर उठाउँदै, ओहो पहल जीवनले बचाएका छन्। बाबा
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2बाट नम्बर 13-7।
जर्सी नम्बर सुपेन्द्रको प्रहारसँगै 13-7 भएको छ अङ्क।
प्रहार
विश्वास अधिकारी लगातार सर्भिस गरिरहेका छन् जर्सी नम्बर 6बाट।
अग्रता विश्वास नै रहनेछ सर्भिसमा।
खेल बढिरहेको छ। किशोर मेला 2081 पहिलो
उत्कृष्ट स्पाइक छ जर्सी नम्बर 6 पहलको हतराजबाट नम्बर 8-13।
प्रहार 8-13 है, 8-13,
रेशमपछि निकै मनपर्ने खेलाडी देखिरहेका छौँ टिम हरेवाका लागि।
नम्बर 14-8।
कनेक्सन बिट्विन बल एन्ड ह्यान्ड प्रत्यक्ष थिएन त्यो
14-8 है, 14-8।
8
बललाई उडिएको बल जस्तो देखिएको, तर बललाई ग्र्याब गरेर अङ्कमा परिणत गर्न सफल रहे भण्डारी ट्राभल्सका खेलाडी।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पहलको हतराजबाट नम्बर 9-14।
पहलको प्रहार भयो। अङ्क 9-14 भएको छ। चौथो सेटको खेलमा
14।
सर्भ गर्नुभएको छ
निर्णायक सेटमा जाने
हरेवा क्वाङदीको अङ्क 9 छ भने भण्डारी ट्राभल्सको अङ्क
चौथो सेट हो। भण्डारी
भण्डारीले
14।
ट्राभल
सेट भण्डारीले जितेको छ। अहिले भण्डारी अगाडि छ।
हरेवाले दुई सेट
बल आउट सँगै नम्बर 10-14।
हरेवाका लागि
10-14।
10-14।
यति बेला भने भण्डारी ट्राभल्सबाट झलक भिडियोमा देख्न सक्छौँ।
सङ्गमले अङ्क मिलाउन सफल रहे यहाँनिर।
सङ्गम सुरेशको प्रहारसँगै अङ्क 15-10, 5 अङ्कले अब
नम्बर 15-10।
लुम्बिनी प्रदेशलाई रिप्रेजेन्टेसन गर्ने गर्दछन्
चेकले लिड गर्दैछ।
15-10, 5 अङ्कको अग्रता।
विशेष गरी ब्याडमिन्टन गेमहरूमा।
विश्वासको पनि दामी छ भन्नुभएको छ रेशम श्रेष्ठ पनि।
राइट नेपाल भण्डारी
विशाल
विशाल सुनारको उत्कृष्ट स्पाइक सँगै नम्बर 11-15।
सुनारको प्रहार भयो। 11-15 भएको छ अङ्क।
उनको नाम जस्तो एउटा विशाल स्पाइक पनि रह्यो त्यहाँनिर।
सर्भिस गर्दै दीप सुनार सर्भिस गर्दैछन्।
भरतराज रहनेछन्।
5 सेटमा जाने
यहाँनिर भने मिस्टेक हुन पुग्यो।
नम्बर 16-11।
16-11।
बाहिर वरिपर बसाउनु
सर्भिस छ।
उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 4 विशाल सुनारबाट नम्बर 12-16।
प्लेसिङ रहेको थियो। 12-16 है, 12-16 भएको छ।
4 नम्बरको अन्तरमा खेल चलिरहेको छ।
सर्भिसमा जर्सी नम्बर 4 विशाल सुनार सर्भिस गर्दैछन् हरेवा क्वाङदीबाट।
निकै क्रुसियल टाइममा दुईवटा राम्रो अङ्क दिलाउन सफल भएका थिए विशाल अधिकारीबाट।
दिपेशको प्रहार बचाए विशालले यहाँनिर। बलरामको सेटरमा रेशमको प्रहार ब्लकआउट
रेशमको कन्ट्रोलेबल रेशम।
चेकआउट भएको छ।
13-16 है,
नम्बर 13-16।
13-16।
सेमिफाइनल नखेलाउनु त सकिन्न।
सेमिफाइनल त खेलाउनै पर्छ। भोलि त भ्याइन्न, भोलि भ्याइन्न।
खेलाउने भोलि भ्याइन्न।
कलाकारलाई भोलि पनि छ नि। यो नाच्ने त राति नाचे नै हुन्छ नि।
रातिमा चाहिँ हुन्छ।
नाच्ने त प्रतियोगिता यो राति हो नि। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 विश्वास अधिकारीबाट नम्बर 17-13।
प्रहार भयो। 17-13 भएको छ अङ्क।
विश्वासले
नम्बर 18-13।
18-13 है, 18-13 भएको छ अङ्क।
राम्रो पुनरागमन यो टेक्निकल टाइम
2 सेट हरेवा, 1 सेट भण्डारी। अहिले भण्डारी अगाडि छ 18-13।
18-13को स्थिति छ।
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 19-13।
19-13 भएको छ अङ्क। हेरौँ के हुन्छ। एक सेट
रेशमको बडी ल्याङ्ग्वेज तपाईँ देख्न सक्नुहुन्छ, उहाँ आफै पनि आफै सन्तुष्ट छैन।
जीवन सुनारको टिमले मात्र एक सेट गरेको छ भने रेशम छन्तेलको टिमले मात्र 2 सेट जितिसकेको छ।
उनले दिन सक्ने इफोर्ट दिइरहेका छन्, तर अङ्क दिलाउन सफल रहेका छैनन्। दिपेश पनि थियो त्यहाँनिर, सम्भवतः बल कट्ने छैन। सँगै यो अङ्क भण्डारी ट्राभल्सलाई सफल।
नम्बर 20-13।
20-13 है, 20।
13-17।
वडा नम्बर 6 कार्यालय हरेवाको अलि तालमेलको कमी देखिएको छ।
बल चेन्ज
साइडको कोर्टमा
बल राम्रो
बल जालीमा नम्बर 21-13।
21-13।
अलिकति विकनेस आइरहेको छ दुवै टिमको। जब उहाँहरू राइट कोर्टमा जानुहुन्छ त्यतिखेर
टाइम आउटको माग गरेको छ
13-21।
हरेवाको
रुवागा बाहिरी सरेको छ है, आप्सोरसँग खेलेको थियो।
किनभने निकै अङ्क पछाडि परेको
आप्सोर सेमी फाइनल प्रवेश गरेको छ।
थियो पहिले पनि लियो
विष्णु बस्नेत, अशोक श्रेष्ठ, आशिष सुनार भर्सेस उमेश सेन्चुरी विनोद बीका बीच हुनेछ है।
घुमाइरहेको लामो अग्रता बनाउन पनि सफल रहे।
उमेशको सेफ्टीमा आएको छ है साथीहरू। शुभ परिवार फलफुल काङ्लीमा दोस्रो सेमी फाइनल एकैछिनमा हुन्छ।
निरीह बन्न पुग्यो हरेवा बलिङका विरुद्ध भण्डारी ट्राभल्सलाई। जीवनले लगातार सर्भिसमा रहेका छन्।
जीवन सुनार सर्भिसमा सर्भिस
बल आउट सँगै नम्बर 14-21।
हरेवाका लागि जीवनले
14-21को स्थिति रहेको छ यति बेला। Resham Chhantel team captain jersey number 15 service गर्दै
अब रेशम जानेछन् बाहिर
हरेवा क्वाङदीबाट सर्भिस।
र गहतराज भित्रिनेछन्। अब दिपेश
नम्बर 22-14।
22-14 है, 22-14।
यो प्रहार
सर्भिसमा दिपेश थापा जर्सी नम्बर 8 सर्भिस गर्दैछन्।
यो प्रोभिन्स लेभलको खेलाडीहरूसँग खेलिरहेका छन्।
नेक्स्ट गेम भने दोस्रो सेमी फाइनल म्याच रहने हो।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 2बाट
कमजोर क्रस राम्रो थियो,
नम्बर 15-22।
दोस्रो सेमी फाइनल
बल कन्ट्रोल हुन सकेन र यो
उमेशको टिममा को को छन् भन्नुभएको छ। उमेशको टिममा विशाल सुनार,
भण्डारी ट्राभल्सका विरुद्ध
त्यसै गरी विनोद सुनार, उमेश सेन्चुरी, राजकुमार पटेल, हिक्मत साई ठकुरी जस्ता खेलाडीहरू रहनु भएको छ।
हरेवाले 15 र यो अङ्क सङ्गमले दिलाउन सफल रहे टिम भण्डारीलाई।
नम्बर 23-15।
23-15 भएको छ अङ्क। केडी भाइको टिमको अङ्क रहेको छ 23 भने रेशम छन्तेलको
बल राइट नम्बर 24-15।
24 अङ्क लिइरहेका छन्। विश्वास अधिकारी लगातार सर्भिस गर्दैछन्।
दोस्रो सेटसँगै बराबरी, दुई सेटको बराबरी गर्नको लागि मात्र एक अङ्कको खाँचो रहनेछ। विश्वास रहनेछन् सर्भिसमा भण्डारी ट्राभल्सको लागि। यहाँनिर राहत अङ्क
नम्बर 16-24।
16-24
अझै पनि 8 अङ्कको अग्रता कायम छ। दोस्रो सेटमा पुनरागमन देखिन्छ तर
यो सेट
अन्तिम सेटको तयारी हुँदैछ साथीहरू। नबोलाउँदा भाइहरू तिमीहरू हल्ला नगर, चुप लाएर यस्तो शान्त हुनु। अन्तिम सेटको तयारी हुँदैछ, निर्णायक सेटको खेल हो यो। सेटको तयारी हुँदैछ अब भने
यो।
अन्तिम सेटमा भने रमाइलो हुनेछ साथीहरू, कसले बाजी मार्ने हो।
यो सेट 15मा रहनेछ। अब यसपछिको दोस्रो सेमिफाइनल खेल आफ्टर भलिबल क्लब भर्सेस शुभ प्रभात युवा क्लब थप्लुङ बीच हुने हुँदा खेलाडीहरू, दुवै टिमका खेलाडीहरू तयारी अवस्था बस्नुहोला।
तयारी रहेको छ। हिमालको टिम आँटेको हो र भन्नुभएको छ सेरु राणाले हो नि। खेल जित्ने भए एडी भाइलाई खेलाउनु पर्छ नम्बर दिएर खेल्छ एडी भाइ भन्नुभएको छ। हो नि, दिप्सन देहाबु ए मगरले निरन्तर हामीलाई माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। सेरु राणा हिमालको टिम के भयो, हिमालको टिम बाहिरको छ। रेशम कमन भन्नुभएको छ दीपक पाण्डेले।
यो पाँचौं सेटको खेल 15 अङ्कमा सकिनेछ।
ल है ल है अजय
हेरौँ जित कसले हात पार्छ।
लुथर नेपाली र यहाँनिर
तुलनात्मक रूपमा साइडको कोच अलिकति
कुमार बीच दोहोरी हानाहान पनि भइरहेको देख्न सक्छौँ।
चक्रेश्वर मेला 2081 को यो पहिलो सेमिफाइनल खेल भण्डारी ट्राभल्स भर्सेस 6 नम्बर वडा कार्यालय हरेवा गुल्मी बीच भएको खेलमा दुवै सेट दुवै टिमले हात पारिसकेको छ। यो पाँचौं सेट कसले हात पार्छ यो खेलले बताउनेछ।
त्यसकारण पनि
सर्भिसमा सुपेन्द्र परियार सेटर सर्भिसमा थिए। रेशम यहाँनिर झलकले बचाएका छन्।
बचाउन सफल रहे झलक आउँछ।
यताबाट फेरि दिपेन्द्र लिप्रोले बचाउँदै
रेशम पुनः यो अङ्क हो भण्डारी ट्राभल्सका लागि।
नम्बर
निर्णायकसँगको केही
1 बराबर
माहौल तात्यो।
1-0।
दर्शकहरूले यसरी उत्साहित बनाउनु हुँदैन होला जस्तो लाग्छ। क्रुसियल टाइम हो, यतिखेर दिमागले निर्णय लिनुपर्ने हुन्छ। पक्कै पनि संयमित बन्नुभएको छ खेलाडीहरू। पहिलो अङ्क लियो यहाँनिर भण्डारी ट्राभल्सले। रेशम पुनः राम्रो समय रेशमलाई पुनः रेशम
उत्कृष्ट ब्लकिङ सँगै नम्बर 2-0।
रेशमको स्पाइकलाई छेकीको छेकै छन् त साथीहरू। 2-0 हेर्नु त, 2-0 भइसकेको छ। दुई दुई सेट पछिको निर्णायक सेटको खेल हो यो। अब भने तात्नुपर्छ है साथीहरू।
Ball right number 3-0।
ल है ल है ल है ल है ल है, आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू। 3-0 बनाइसकेको छ।
लेफ्ट साइडको कोच चाहिँ अलिकति अघि साबित भइरहेको छ।
यहाँनिर सुपेन्द्रले लगातार 3 सर्भिस गर्दैछन्।
सुपेन्द्र पुनः
उत्कृष्ट स्पाइक नम्बर 4-0।
4-0 हेर्नु त, 4-0। तातेकै छ त, तातेकै छ त यहाँ त एडी भाइको टिम त हेर्नु त। एडी भाइ एकदम तातेको अवस्था हेर्नु त। जर्सी नम्बर 1 जीवन सुनार एडी भाइ लु हेर्नु त, लाहुरे
उत्कृष्ट स्पाइक जर्सी नम्बर 1बाट नम्बर 5-0।
एडी भाइ बाबा
यो पाँचौं सेटको तयारी अवस्था बस्नु होला।
समग्रमा भलिबल प्रेमीका लागि
यसपालिको लगत्तै दोस्रो सेमिफाइनल खेल हुनेछ।
किसिमको चियर अप, यो किसिमको हौसला
हरेवाले यो गेम जितेन भने अर्को गेम हार्ने सम्भावना बढी हुन्छ भन्नुभएको छ। हजुर हजुर है,
हरिण गाउँपालिका र चन्द्रकोट गाउँपालिका नजिक रहेको
दिक्क प्रहार हो यो, बचाएका छन् यहाँ। बाबा ओहो नि, रेशमको टाउकोमा नि लाग्यो है साथीहरू।
सङ्गम
रहनेछन्, तर रेशमका लागि मौका, तर रेशमलाई मौका दिएनन्, जीवन रहनेछन्।
नेट टचको सङ्केत सँगै नम्बर 6-0।
6-0। बाबा नि 6-0 भयो त।
भण्डारी ट्राभल्सका सञ्चालक अमृत भण्डारी पनि निकै उत्साहित देखिन्छन् यतिखेर।
हो नि 6-0,
टिम कोचका रूपमा रहेका छन्
6-0 भएको छ। बुडुम बुडुम टाउकोमा हानाहान भइरहेको छ, हेर्नु त। टाउको टाउको प्रहार बजाउनु यहाँनिर चाहिँ बजाइरहेका छन्, बस्नुपर्ने छ।
रेशम।
बल राइट हुन पुगेको छ। नम्बर 1-6।
1-6, 1-6, बाबा नि 1-6 भएको छ।
साइलेन्ट मोमेन्ट हामी यसबाट मूल्याङ्कन गर्न सक्छौँ कि यहाँनिर बढी फ्यान भण्डारी ट्राभल्सका बढीका रहेछन् भन्ने, किनभने
बल जालीमा नम्बर 7-1।
यो समयमा यस्तो क्रुसियल अङ्क यति सजिलै दिनु नपर्ने हो फरेवाले।
7-1 है, 7-1 भएको छ। दुई सेट पछिको निर्णायक सेटमा 7-1 भएको छ। अब भने सर्भिस गर्दै सङ्गम सिरिज जर्सी नम्बर 9 सर्भिसमा हेरिएका छन्।
सङ्गम रहनेछन् सर्भिसमा।
ल है, विशालको डिफेन्समा विशाल,
विशाललाई मात्र सफल, पुनः मौका विशाललाई।
ओहो
उत्कृष्ट स्पाइक सँगै नम्बर 2-7।
अङ्क 2-7 अझै पनि भेट्ने सम्भावना छ।
बढी आएको खण्डमा विशालले कुनै पनि कसर,
जर्सी नम्बर 15 टिम क्याप्टेन रेशम छन्तेल सर्भिस गर्दै 2-7 को अङ्क रहेको छ यहाँनिर।
विशालको योगदान पनि विशाल रह्यो।
के हुन्छ भेट्ला त साथीहरू, कमेन्टमा लेख्नु होला।
निकै राम्रो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट नम्बर 3-7।
3-7 भेटिसकेको छ।
बढाउँदै
अब भने भेट्छ है साथीहरू।
6 अङ्कको अग्रता बनेको थियो, त्यो मात्रै 4 अङ्कमा खुम्चिएको छ।
यो कृपया बल नियन्त्रण गर्नुहोला।
7-3 रेशम रहनेछन् सर्भिसमा। दिपेश पुनः दिपेशको लागि मौका हुन सक्छ। जीवन रहने
जीवन
उत्कृष्ट स्पाइक जीवन सुनारबाट नम्बर 8-3 र यो कोच चेन्ज रहेको छ।
8 चेन्ज भएको छ 8-3मा।
अब भने ग्राउन्ड चेन्ज हुनेछ।
8-3 अङ्कमा चाहिँ यति बेला फेरि चेन्ज हुँदै हेरौँ के हुन्छ के हुन्छ यहाँनिर। कसले बाजी मार्ने हो त्यो हेर्न बाँकी नै छ।
लाइभको 2 घन्टामा पुगिसकेका छौँ।
अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला।
यो फरेवा भर्सेस ट्राभल्सको खेलमा
ल है, ल है, पहलको अतराज हेर्नु त।
पहलको यो प्रयास दिपेश रहनेछन्।
ओहो, यहाँनिर
सफल भए र दिपेश
नम्बर 9-3,
दिपेशको एकदमै लक लागेको जस्तो देखिन्छ यहाँनिर।
जर्सी नम्बर 14 भण्डारी ट्राभल्स 9-3,
हो नि साथीहरू, के हुँदैछ यसपछि पनि मारामार हुन्छ है साथीहरू।
3 गुणा बढी अङ्क बनाउन सफल रहेको छ।
उमेश सेन्चुरी भर्सेस विष्णु बस्नेत। बाबा बाबा 905 जना हेर्नु भएको छ।
3 टाइम्स
ओहो ल है, लोचनको सर्भिस हेर्नु त, हेर्नु त, हेर्नु त।
लोचन आले सर्भिसमा
हो नि झुक्काइदिए यहाँनिर बलरामले, यहाँनिर झुक्काइदिएका छन्।
नम्बर 4-9।
4-9 भएको छ, अझै पनि भेट्ने अवस्था छ, अझै पनि भेट्छ है साथीहरू।
निश्चय भन्न सक्छौँ बललाई त्यति ल्याउन
अग्रता छ भण्डारी ट्राभल।
दिपेश
दिप यहाँनिर सर्भिस गर्दै जर्सी नम्बर 7 दिपको सर्भिस,
मौका हुन सक्छ भण्डारी ट्राभल्सलाई।
झलकको डिफेन्समा जीवन।
बल आउट सँगै नम्बर 5-9,
5-9 जीवनको स्पाइक बाहिरिएको छ, छक्का प्रहार भएको छ। 5-9 है,
इच्छा हुने थिएन पक्कै पनि
अनि 5-9 को स्थिति छ है साथीहरू।
निकै नै लामो प्रहार
सर्भिसमा दिप सुनार पुनः
छक्का भनिराख्दाखेरि किन क्रिकेटतर्फ नेपाल प्रिमियर लिग पनि सुरु हुँदैछ।
यो डिफेन्समा
यहाँको खेल सकिएसँगै
यहाँनिर अम्पायरको सङ्केत,
नेपाल प्रिमियर लिगको मजा पनि लिनेछौँ हामी।
5 अङ्कको फरक रहेको छ, अझै पनि 10-5 भएको छ।
नम्बर 10-5।
यससँगै नेटसँगै
जीवन सुनार एडी भाइ सर्भिस गर्दै जर्सी नम्बर 1 का खेलाडी अङ्क 10-5।
दोहोरो अङ्कको अग्रता जीवन रहनेछन् बाहिर। अब
रेशमको डिफेन्समा यहाँनिर राम्रो प्रहार प्रतीकको,
निकै राम्रो डिफेन्स झलकबाट
ओहो बलरामले बचाएका छन् हेर्नु त। ओहो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6
बुडुम बुडुम गरिरहेछ त है साथीहरू।
विश्वास अधिकारीद्वारा नम्बर 11-5।
अर्को मिटिङ स्पाइक रह्यो त्यहाँनिर।
धान खटाए जस्तै यसपालि भने धुलो उडिरहेको छ त्यहाँनिर, जमिनमा किरा नै गढेको देख्न सक्छौँ है साथीहरू।
अब यहाँनिर हेरौँ जीवनको सर्भिस खेलाडी गएन,
ओहो हेर्नु त, डिफेन्डर बचाउँदै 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 बलराम एकदमै माथि पुग्यो, आकाशमै चुम्यो त साथीहरू।
लाइट डिस्टर्बेन्स हुन सक्छ पक्कै पनि।
हेर्नु त झलकको हातमा बल यहाँनिर दिपेशको प्रहार दिपेन्द्र रेश्मीले बचाए।
दिपेश शीतल प्रहार कन्ट्रोल भइसकेको छ। लोहप्रहार
पहल, ओहो
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट नम्बर 6-11।
पहल पप्पा
त्यसलाई नै प्रहार गरेका छन्। बल कन्ट्रोल पनि हुन सकेन।
यस्तो पो हुन्छ खेल है साथीहरू।
6-11 मात्रै 4 अङ्क आवश्यक हुनेछ भण्डारी
कमब्याक हुँदैछ यहाँनिर। चन्दनको वडा नम्बर 6 हरेवा।
भेट्नको लागि
विशाल जर्सी नम्बर 4 विशाल सुनारको सर्भिस जीवनको डिफेन्समा यहाँनिर
यो मोमेन्टम लुज गर्नु हुँदैन भण्डारी ट्राभल्स यदि
बल आउट नम्बर 7-11।
फिर्ता गयो त के हो? ल है ल है ल है ल है, तातेको फोन सेलाउँदैछ हावाले।
भण्डारी ट्राभल्सको
अब प्यारल
भाइको टिमको अङ्क 11 रहेको छ भने रेशम छन्तेलको टिमको अङ्क लाहुरेको अङ्क 7 है।
7-11। विशाल सुनार सर्भिसमा
2-2 सेट पछिको निर्णायक सेट बेस्ट अफ 5को यो खेल पहिलो सेमी फाइनल खेल हो। दोस्रो सेमी फाइनल पनि हेर्न लायक रहनेछ। सबैजना जोडिनु होला। हेर्नु त
विश्वासको यो प्रहार बच्न सकेन।
यहाँनिर बचाउन सकेन रेशम, दौडिरहेका थिए बचाउन सकेन।
नम्बर 12-7,
रेशमको रनिङ लुई रहेछ है, लाहुरे हुनुहुन्छ उहाँ चाहिँ, दौडिरहनु भएको थियो तर बचाउन सक्नु भएन। ठुलो प्रयास हो उहाँको, ठुलो मेहनत थियो। दिपेशको सर्भिस जर्सी नम्बर 8।
टिम भण्डारीको लागि 12-7
बाबा नि 13-7 भयो।
नम्बर 13-7,
7 अङ्कको अभाव छ यो टिमलाई यति बेला भुतै हारिन्छ भन्ने सोच्नु हो कि जस्तो लागिरहेको छ।
13-7 मात्र 2 अङ्क आवश्यक हुनेछ भण्डारी ट्राभल्सलाई फाइनलमा प्रवेश गर्नका लागि।
राम्रोसँग खेल्ने हो भने कमब्याक पनि हुन सक्छ है यहाँनिर रेशमको टिम। दिपेशको सर्भिस यहाँनिर दिपेन्द्रको डिफेन्समा पहलको प्रहार।
सर्भिसमा 13-7 अङ्क।
पहललाई र यहाँनिर प्लेसिङ जीवन तयार भने दिएनन् स्पाइकका लागि, तर बल कटाए पुनः अङ्क
यहाँनिर
नम्बर 14-7।
बाबा नि गैरी भाइको टिमले जित्छ कि क्या हो?
भण्डारी ट्राभल्स हरेवाका विरुद्ध
म्याच पोइन्टमा छ भण्डारी
यो भने अझै पनि भन्न सक्ने स्थिति छैन, कमब्याक पनि हुन पायो।
7।
एक अङ्क कसो पो नलेला भन्ने पनि धेरै हुनुहुन्छ होला अहिले।
भन्ने गरिन्छ। खेल त्यो आँखा हुँदैन, त्यसकारण हामी यो ढुक्क छैनौँ।
बाबा नि दिपेश थापा सर्भिस गर्दै जर्सी नम्बर 8।
तर प्रिडिक्सनले यो देखाउँछ कि करिब 99%
अझै बढी मात्रामा सेयर गर्नुहोला हाम्रो भिडियोलाई। पहलको स्पाइक
यसैसँगै
भएको छ भण्डारी
भण्डारी ट्राभल्सले जित
7का विरुद्ध 15 ल्याउँदै 3-2 का विरुद्ध
निकालेको छ र भण्डारी ट्राभल्स फाइनलमा प्रवेश गरेको छ।
फाइनलमा प्रवेश गरेको छ है साथीहरू।
प्रतिस्पर्धा
ओहो नि
भण्डारी ट्राभल।
हरेवाले निकै राम्रो प्रतिस्पर्धा रह्यो
सबैले कङ्ग्रेचुलेसन भनेर लेख्नु होला, बधाई छ भनेर लेख्नु होला। खेल हारे पनि रेशम छन्तेलको टिमले भने दर्शकहरूको भ्युवर्सहरूको मन जितेको जस्तो हामीलाई महसुस भइरहेको छ।
र खेलाडीहरूलाई सम्मान रहेको छ। धेरै धेरै बधाई छ टिम भण्डारी ट्राभल्सलाई।
नि हेर्नु त साथीहरू, के भयो यस्तो, के भयो के भयो के भयो।
र अब